हामी एक समय शैतानलाई धूप बाल्थ्यौँ, त्यसको चरणमा घोप्लुक्क घोप्टिन्थ्यौँ, त्यसकै जय जयकार गर्थ्यौँ। अब यो जिब्रोले ओठले त्यसको नामै लिँदैन, ऊ कम्ती रिसाएको छैन त तपाईँ र मसँग। घट्नु नमान्नु, शैतान घट्नु नमानेरै परमेश्वरले त्यसलाई तल लु जा त भनेर झारिदिएको हो नि त तल। शरीर, यसरी संसार र शैतान तीनवटा मान्छेको प्रमुख शत्रुहरू हुन्। उत्पत्ति 2 अध्यायको 17 पद,
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय नै मर्नेछौ।
नखानु खान्छौ। 3 अध्यायको 4 पद,
तब सर्पले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ।
तिमीहरू निश्चय, यो चाहिँ कसले भनेको हो? शैतानले भन्यो। तिमीहरू पनि ठिकै छ, निश्चय नै पनि ठिकै छ, तर के चाहिँ मर्ने छौलाई मर्ने छैनौ बनाइदियो त्यसले है। यसले सत्य बोल्यो कि झुट बोल्यो? परमेश्वरले मर्नेछौ भनेर भन्नुभएको थियो, यसले के भन्यो? यसले मर्ने छैनौ भनेर भनेको यहाँनिर देख्दछौँ। यसैले गर्दा यसलाई झुटको पिता भनेर भनेको छ। यूहन्ना 8 अध्यायको 44 पदलाई पढ्नुहोस्।
तिमीहरू आफ्ना पिता शैतानबाटका हौ अनि आफ्नै पिताका कुइच्छाहरू पूरा गर्न चाहन्छौ।
हजुर, अनि
त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन।
हत्यारा थियो, सत्यमा रहेन, सत्य छँदै छैन।
जब त्यसले झूट बोल्दछ तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झूट हो र झूटको पिता हो।
अनि झुट, त्यो झुट मात्र होइन, झुटको पनि बाउ हो त्यो बाउ। प्रभुका जनहरूले झुटा बोल्नु भनेको शैतानको स्वभावलाई के गर्नु? अपनाउनु, अवलम्बन गर्नु हो। शङ्काले हामीलाई संसारमा डुबाउँछ, हगि? शङ्काले हामीलाई पापमा डुबाउँछ, शङ्काले हाम्रो विश्वासको जहाजलाई डुबाउँछ। शैतानको लक्ष्य भनेको ऊ हाम्रो विरोधी हो, परमेश्वरको विरोधी हो र हाम्रो तपाईँ र मेरो पनि विरोधी हो। अनि उसको लक्ष्य भनेको परमेश्वरको कामलाई बिथोल्नु, तपाईँ र मलाई प्रयोग गरेर परमेश्वरको कामलाई बिथोल्न चाहन्छ त्यसले। त्यस कारणले गर्दा हामी शैतानको एजेन्ट बन्नुहुन्न र परमेश्वरको लाग्ने हतियार बनेर परमेश्वरको काममा आउने एउटा उपयोगी पात्र बनिनु पर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
त हामी परमेश्वरको वचनबाट पढ्छौँ। सबैभन्दा पहिला हामी उत्पत्ति 3 अध्यायबाट पढ्नेछौँ। उत्पत्ति 3 अध्यायबाट आज हामी पढ्नेछौँ। यसको 1 देखि 7 पदसम्म हामी पढ्छौँ। उत्पत्ति 3 अध्याय यसको 1 पददेखि लिएर 7 पदसम्म हामी पढ्छौँ। आउनुहोस् हामी यसलाई पालो पालो गर्दै पढ्छौँ। म एक पदलाई पढ्छु। मानिसको परीक्षा र पतन। साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? 2 पद। तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। 4 पद। किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। 6 पद। तब तिनीहरू दुवैका आँखा खोले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेवाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। हामी यस प्रकारले आज यो घरेलु सङ्गतिमा भेला भएका छौँ र परमेश्वरले मण्डलीमा थुप्रै परिवारहरू, घरानाहरू दिनुभएको छ र यस प्रकारले सङ्गति गर्न पाइराखेका छौँ। र मानव इतिहासमा सबैभन्दा पहिलो परिवार जो आदम र हवाको परिवार थियो, अनि यो पहिलो परिवारलाई शैतानले कस्तो प्रकारले आफ्नो चलाकीद्वारा, धूर्तताद्वारा त्यो परिवारलाई पतन गरायो, अथवा शैतानले आदम र हवाको यो परिवारलाई कसरीकन कस्ता हतियार प्रयोग गरेर त्यसले यो परिवारलाई पतन गरायो भन्ने सम्बन्धमा हामी आज थोरै कुराहरू गर्नेछौँ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो आजको विषय रहनेछ कि शैतानले कस्ता कस्ता हतियारहरू प्रयोग गर्छ परमेश्वरका जनहरूको विरुद्धमा, मानिसहरूका विरुद्धमा, र त्यसले कसरी प्रहार गर्छ मानिसलाई र आफ्नो वशमा ल्याउँछ र ईश्वरीय योजनालाई, परमेश्वरको योजनालाई चाहिँ विफल तुल्याउँछ भन्ने कुराहरूलाई हामी समग्रमा हेर्ने कोसिस गर्नेछौँ। त यहाँनिर उत्पत्तिको किताब 3 अध्यायमा के घटना भयो भन्ने कुरा हामीलाई थाहा छ। यसलाई हामी आधार बनाइकन हामी अगाडि बढ्नेछौँ। त यहाँनिर परमेश्वरले मानिसलाई बनाउनु भएपछि, आदम र हवालाई सृजना गरिसक्नु भएपछि उहाँले यो परिवारलाई यस प्रकारले अदनको बगैँचामा राख्नुभयो। त्यो साह्रै सुन्दर बगैँचा थियो। त त्यो बगैँचामा राखिकन तिमीले यो बगैँचाको खनजोत गर्नु, यसको देखरेख गर्नु भनेर प्रभुले भन्नुभयो। र त्यहाँनिर सबै प्रकारका त्यो बगैँचामा फलहरू परमेश्वरले लगाउनु भएको थियो, बोट बिरुवाहरू लगाउनु भएको थियो र ती सबै सबै बोट बिरुवाहरू नै हेर्नमा मनोहर र भोजनका निम्ति उत्तम थिए। त यस प्रकारले अनि त्यो बगैँचाको बिचमा एउटा रुख लगाउनु भयो, त्यो चाहिँ यसरी असल र खराबको ज्ञान दिने रुख र जीवनको रुख, दुईवटा रुख थिए त्यहाँनिर, एउटा असल र खराबको ज्ञान दिने रुख र अर्को चाहिँ जीवनको रुख यसरी लगाइएको थियो। र परमेश्वरले उनीहरूलाई त्यो बगैँचामा राखिकन भन्नुभयो, तिमीहरूले सबै रुखको फल खान सक्छौ स्वतन्त्रपूर्वक, जुन जुन जहिले जहिले खान मन लाग्छ तिमीहरूले खान सक्छौ, तर यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भनिकन परमेश्वरले उनीहरूलाई यस प्रकारको आज्ञा दिनुभएको थियो। त यस प्रकारले अब यसरी रहँदा बस्दाखेरि के भयो त भन्दा 3 अध्यायमा आइपुगे पश्चात त यहाँनिर एक दिन हवा एक्लै त्यो बगैँचाको बिचतिर डोल्दै थिइन् क्या, सायद उनी त्यही रुखको छेउछाउतिर थिइन् र तत्कालै शैतानले अथवा त्यो सर्पले उसलाई चाहिँ देखाएर भन्छ कि यसरी यस प्रकारले चाहिँ उसलाई परीक्षामा पार्छ। त त्यहाँनिर हवा एकातिर, आदम एकातिर थिए। यहाँनिर त्यो परिवेशलाई उनीहरू कस्तो अवस्थामा यहाँनिर छन् भन्ने कुरालाई हामी अलिकति बुझ्नुपर्छ। उनीहरू दुईजना एकसाथमा सँगै त्यहाँनिर थिएनन् है। यति गरी हवा एकातिर र आदम एकातिर त्यहाँनिर थिएन। सायद अलिकति कतिको दूरीमा थियो, आदम के गर्दै थियो हामीलाई थाहा छैन, तर हवा चाहिँ जे होस् त्यो रुखको असल र खराबको ज्ञान दिने रुखको नजिक नजिकतिर थिइन्। सायद उसको मनमा योभन्दा अगाडि पनि यस प्रकारको कौतूहलता आएको थियो होला कि परमेश्वरले सबै रुखको फल खानु भन्नुभयो, यो रुखको फल चाहिँ किन नखानु भन्नुभएको होला। यसो गएर हेर्दै हुन् अनि साह्रै सुन्दर थियो त्यो रुखको फल फेरि है। सायद जहाँसम्म लाग्छ अरू रुखहरूको फलभन्दा त्यो रुखको फल साह्रै सुन्दर थियो, हेर्नमा एकदमै खाउँ खाउँ। हुन त त्यहाँनिर अघि नै लेखेको छ 2 अध्यायको 9 पदमा, सबै रुखहरू र त्यसका फलहरू हेर्नमा मनोहर र खान योग्य थिए, भोजनका निम्ति असल थिए। तर ती सबैभन्दा अवश्य नै यो चाहिँ एकदमै उत्तम थियो कि राम्रो थियो कि भन्ने हाम्रो मनमा यसरी कुरा आउँछ। त यस प्रकारले उनले उसको मनमा विचारहरू आइरहेको हुनुपर्छ कि किन परमेश्वरले यसो भन्नुभएको होला, किन यसो भन्नुभएको होला, यो फल खान पाए कति मिठो हुन्थ्यो होला भन्ने एक प्रकारको यो उसमा चाहिँ विचारहरू आइराखेको हुनसक्छ। र यसै बिचमा त्यहाँनिर यसरी शैतानले चाहिँ सर्पको रूप धारण गरेर त्यहाँनिर आउँछ है। शैतानले चाहिँ सर्पको रूप धारण गरेर आउँछ र त्यहाँनिर यो स्त्रीसँग अथवा यो हवासँग चाहिँ यसरी दोहोरो बातचित यहाँ गर्दै गरेको उनीहरूको बिचको यहाँनिर बातचितलाई हामी यहाँनिर देख्छौँ। यहाँ 1 पददेखि लिएर उसो अब शैतान र हवाको बिचको बातचितलाई, कुराकानीलाई, कन्भर्सेसनलाई हामी यहाँनिर देख्न सक्दछौँ। शैतानले के गर्छ? एउटा प्रश्न गर्छ हवालाई, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भने के परमेश्वरले साँच्ची नै भन्नुभएको हो भनिकन शैतानले त्यहाँनिर के गर्छ? हवालाई प्रश्न गर्छ। अब यो उनले भनेको स्टेटमेन्टलाई, उनले भनेको भनाइलाई हेर्दाखेरि के थाहा हुन्छ भने यहाँनिर शैतानलाई पनि के यो कुरा थाहा छ कि परमेश्वरले आदम र हवालाई चाहिँ यो रुखको फल चाहिँ नखानु भनेर भनेको कुरा चाहिँ कसलाई पनि थाहा छ? शैतानलाई पनि थाहा छ। परमेश्वरले आदम र हवालाई के आज्ञा दिनुभएको थियो भन्ने कुरा शैतानलाई पनि के छ यहाँनिर थाहा छ र उनले त्यही भनाइलाई टिपेर यहाँनिर हवालाई चाहिँ प्रश्न सोध्दैछ क्या। यस कारणले गर्दा हामीले जान्नुपर्ने कुरा के भन्दा शैतानलाई पनि परमेश्वरको वचनको सम्बन्धमा ऊ अनभिज्ञ छैन, बरु हामी अनभिज्ञ छौँ परमेश्वरको वचनको सम्बन्धमा। हामीलाई परमेश्वरको वचनहरू थाहा छैनन् बरु, तर शैतानलाई परमेश्वरका वचनहरू जान्दछ, परमेश्वरका वचनहरूलाई यसरी याद छ र उसले परमेश्वरको वचनहरूलाई जानेको छ। उसलाई सबै कुरा परमेश्वरको वचनहरू उसँग के छ? परमेश्वरको वचनको नलेज छ। ऊ केवल परमेश्वरको वचनलाई पालन नगर्ने मात्रै हो। यस कारणले गर्दा यहाँनिर उसले यो प्रश्न गर्छ, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भने के परमेश्वरले साँच्चै नै भन्नुभएको हो भनेर हवासँग यहाँनिर अब प्रश्न गर्दैछ है। त यो प्रश्नमा पहिलो कुरा त त्यहाँनिर उसलाई परमेश्वरको वचनको ज्ञान छ भन्ने कुरा हामीले थाहा गऱ्यौँ। अनि शैतानलाई परमेश्वरको वचनको सबै कुरा ज्ञान छ भन्ने कुरा उता प्रभु येशू ख्रीष्टलाई उसले 40 दिन 40 रात जब प्रभुले उपवास बस्नुभयो त्यसपछि उसले गरेको परीक्षालाई लिएर हेर्दाखेरि पनि हामीलाई थाहा हुन्छ कि शैतानलाई चाहिँ परमेश्वरको वचन थाहा छ भन्ने कुरा। शैतानले के गर्छ? परमेश्वरकै वचनलाई टिपेर के गरिराखेको छ? प्रभुलाई परीक्षामा पारिराखेको, प्रश्न गरिराखेको हामी त्यहाँनिर देख्दछौँ। र यस कारणले गर्दा लेखेको छ त्यहाँनिर शैतानले के गर्छ? परमेश्वरलाई चिन्छ र थरथर काम्छ भनेर पनि लेखेको छ। त्यो पदलाई चाहिँ हामी पढौँ न। यस कारणले गर्दा शैतान भन्ने कुरा कुनै काल्पनिक चिज होइन, यो वास्तविक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलो कुरा याकुबको पत्रमा आउनुहोस् त, शैतानले के गर्छ? शैतानले परमेश्वरलाई चिन्छ र यस प्रकारले त्यो चाहिँ थरथर काम्छ। 2 अध्यायको 19 पद, याकुब 2 अध्यायको 19 पद पढ्नुहोस्।
परमेश्वर एक हुनुहुन्छ भनी तिमी विश्वास गर्दछौ, तिमीले असल गर्दछौ।
हजुर हजुर
दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्।
हजुर। दुष्ट आत्माहरूले अथवा शैतानका विभिन्न नामहरू छन्, त्यतातिर जाँदैनौँ। उसका थुप्रै थुप्रै नामहरू छन्, उसको काम अनुसार उसलाई नामहरू दिएको छ परमेश्वरको वचनमा। त दुष्ट आत्मा पनि शैतानको नाममध्ये एउटा नाम हो। त यस प्रकारले उनीहरूले परमेश्वरलाई के गर्छन्? चिन्छन् है, र परमेश्वर एकमात्र हुनुहुन्छ भनेको उनीहरूलाई थाहा छ। यस्तै प्रकारले दुष्ट आत्मा लागेको मान्छेहरूको जीवनमा जब यहाँनिर मर्कुसको सुसमाचारमा गएर हामीले पढ्यौँ भन्दाखेरि मर्कुसको सुसमाचारमा जब त्यो भूतात्मा लागेको व्यक्ति प्रभु येशू ख्रीष्टको सम्मुखमा यसरी आउँदा हुँदी त त्यहाँ के गर्छ? प्रभु म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर भनिकन त्यो दुष्ट आत्मा के गरेको छ? बोलेको छ। यस कारणले गर्दा शैतानले परमेश्वरलाई चिन्छ अनि शैतानसँग परमेश्वरको वचनको राम्रो के छ? ज्ञान छ। र शैतान भन्ने कुरा कुनै काल्पनिक वस्तु होइन, यो चाहिँ के हो? एउटा व्यक्ति हो। तर यो चाहिँ कस्तो प्रकारको व्यक्ति भन्दा यो उसको फिजिकल शरीर हामी यसरी देख्दैनौँ, तर यो चाहिँ एउटा स्पिरिट हो, आत्मा हो। जसरी परमेश्वर आत्मा हुनुहुन्छ र शैतान पनि के हो त? शैतान पनि आत्माको रूपमा यसले पृथ्वीको चारैतिर यो घुमिराखेको छ र यसले आफ्ना थुप्रै थुप्रै यसका सेनाहरू छन्। र शैतानको पतन कहाँनिर भयो भन्ने कुरा यशायाको किताब 14 अध्यायमा, इजिकेल 28 अध्यायमा त्यहाँनिर यसरी शैतानको पतन अथवा शैतानको उत्पत्ति कसरी भयो भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। त सबैभन्दा पहिलो परमेश्वरको विरोधमा विद्रोह गर्ने व्यक्ति को हो भन्नुहोस् त? हजुर, है, सबैभन्दा पहिलो परमेश्वरको विरुद्धमा पाप गर्ने, विद्रोह गर्ने व्यक्ति लुसिफर हो है। तीनजना भनिन्छ, तीनवटा प्रमुख स्वर्गदूतहरूमध्ये एक थियो लुसिफर है, माइकल, अर्को गाब्रिएल र लुसिफर।
माइकल जहाँ जहाँ लडाइँ गर्नु पर्थ्यो त्यहाँनिर यसरी खडा हुन्थे, गाब्रिएल जहाँ जहाँ शुभ समाचार लिएर जानुपर्छ त्यहाँनिर खडा हुन्थे, र लुसिफर चाहिँ उसले स्तुति भजन गाउनेमा यसरी गीत सङ्गीतमा परमेश्वरको प्रशंसा गर्ने कार्यमा को चाहिँ एउटा प्रमुख थियो लुसिफर, र उसको साथमा थुप्रै एउटा टिम थियो। र यस प्रकारले किन उसको पतन भयो भन्ने कुरा उसको अहमताको कारणले गर्दाखेरि पतन भएको कुरा इजिकेल 14 अध्यायमा स्पष्ट रूपमा उल्लेख गरिएको छ, त्यतातिर हामी जाँदैनौँ। यस कारणले गर्दा यो लुसिफरको पतन, यो स्वर्गदूतको पतन भएर जब परमेश्वरले त्यसलाई स्वर्गबाट यसरी पातालमा झारिदिनु भयो, त्यसपछि चाहिँ यो चाहिँ त्यही स्वर्गदूत के भयो, शैतान बन्यो र उसले आफ्ना उसका दूतहरूलाई लिएर यसरी आइकन यो संसारमा वितण्डा मचाइराखेको छ। र त्यसले यसरी परमेश्वरको त्यो जहिले पनि त्यसको उद्देश्य के हुन्छ, परमेश्वरको कामलाई विफल बनाउनु, परमेश्वरको कामलाई निष्फल बनाउनु, परमेश्वरको विद्रोह गर्नु, विरोध गर्नु, परमेश्वरको कामलाई नष्ट गर्नु नै के हुन्छ, शैतानको एक मात्रै उद्देश्य हो। बुझ्नुहुँदैछ? यस कारणले गर्दा त्यसले कसरीकन परमेश्वरको कामलाई नष्ट गर्न सकिन्छ, कसरीकन परमेश्वरको विद्रोह गर्न सकिन्छ, कसरीकन परमेश्वरलाई यसरी परमेश्वरको कामलाई चाहिँ निष्फल बनाउन सकिन्छ भनेर त्यसले सधैँभरि आफ्ना विभिन्न प्रकारका दाउहरू त्यसले प्रयोग गरिराखेको छ। र थेसलोनिकाले लेख्छन् कि शैतानका युक्तिहरूसँग तिमीहरू के छैनौ, अन्जान छैनौ भनिकन त्यहाँनिर लेखेको छ। यसले धेरै प्रकारको रूपहरू धारण गर्छ है, यसले धेरै प्रकारका यसरी व्यक्तिहरूलाई, परिस्थितिहरूलाई, विभिन्न विभिन्न कुराहरूलाई चाहिँ यसले प्रयोग गरिकन आफ्नो उद्देश्य हासिल गर्न शैतानले चाहन्छ। यो कुरा हो। यस कारणले गर्दा शैतान भन्ने कुरा काल्पनिक कुरा होइन, तर यो वास्तविक हो, यो रियल छ। र यो चाहिँ के छ त, यसले चाहिँ यो अहिले पनि पृथ्वीको चारैतिर यसरी घुमिहिँड्छ। पृथ्वीको चारैतिर घुमिहिँड्छ भन्ने कुरा हामी कहाँबाट थाहा पाउँछौँ? अय्यूबको किताबमा जब परमेश्वरले अय्यूबलाई के अरे त्यहाँनिर यसरी परमेश्वर र अय्यूबको बिचमा वार्तालाप हुँदाखेरि के तिमीले त्यो फलानालाई अय्यूबलाई याद गर्यौ, तिमी कहाँ त कहाँबाट आइस् भन्दा म पृथ्वीको चारैतिर यसरी घुमेर आएको हुँ, परिभ्रमण गरेर आएको भनेर उसले यसरी भन्छ। यस कारणले गर्दा चारैतिर छ। इभन अहिले हामीले त्यसकै कुरा गरिराखेको छ, त्यसले के गरिराखेको छ, अहिले सुनिराखेको छ क्या त्यसका कुराहरू, हाम्रा कुराहरू। त यो जहाँ पनि यसरी के छ त, यसको प्रेजेन्स छ। यो कुरा हामी बुझ्नुपर्छ। त यसले अब कसरीकन कुन कुन हतियारहरू चाहिँ यसले प्रयोग गर्छ त? शैतानका थुप्रैवटा हतियारहरू छन् र यसको आफ्नो चरित्र छ हैन, अनि यसको आफ्नो हतियारहरू छन्, यसको आफ्नो उद्देश्य छ। यसले कसलाई यसको प्रहार गर्न चाहन्छ, यसले कहाँ प्रहार गर्न चाहन्छ भन्ने कुरा, आक्रमण गर्न चाहन्छ भन्ने कुरा पनि छ यसको। अब हामी ती सबै कुराहरू गरी भ्याउँदैनौँ, तर आज हाम्रो विषय चाहिँ रहनेछ शैतानका हतियारहरू के के हुन् भन्ने कुरा। आउनुहोस्, आजको पाठलाई हामीले फेरि फेरिमा रहेर हेर्ने हो भनेदेखि यहाँ थुप्रै प्रकारका हतियारहरू शैतानले यसरी आदम र हवालाई फसाउनका लागि प्रयोग गरेको छ। यस कारणले गर्दा शैतानले आदमलाई पनि फसाउन सक्थ्यो, किन हवालाई फसाए त भन्दाखेरि शैतानले जसमा जे प्रकारको कमजोरी भेट्टाउँछ नि, जो व्यक्ति कमजोर छ उसमा चाहिँ के गर्छ, यसलाई चाहिँ सजिलैसँग लडाउन सकिन्छ है भन्ने कुराहरूलाई थाहा हुन्छ। त्यसले हाम्रो मनको विचार पढ्छ। जसरी परमेश्वरले हाम्रो विचार पढ्नुहुन्छ नि, त्यसरी शैतानले पनि हाम्रो विचारलाई पढ्न सक्छ। जसरी शैतानलाई हाम्रो परमेश्वरलाई हाम्रो मनका यसरी योजनाहरू थाहा हुन्छ, विभिन्न कुराहरू थाहा हुन्छ हाम्रो सम्बन्धमा नबताइकन, त्यसलाई पनि हाम्रा सब विचारहरू, हाम्रा भावनाहरू, हाम्रा यसरी उद्देश्यहरू, हाम्रा लालसाहरू, हाम्रो जीवनका सबै कुराहरू चाहिँ सँग त्यो परिचित हुन्छ क्या। यसले गर्दाखेरि आदमलाई चाहिँ सकिँदैन, तर हवालाई चाहिँ सकिन्छ। हवालाई प्रयोग गरिकन आदमलाई पनि लडाएका लडाएन, लडायो नि त है। यस प्रकारले भाया हवाबाट भइकन कसलाई प्रहार गरेको हामी यहाँ देख्दछौँ? आदमलाई प्रहार गरेको हामी यहाँ देख्दछौँ। यस प्रकारले गर्दा यो संसारमा, मण्डलीमा, तपाईँ हाम्रो बिचमा पनि तपाईँ र म बलियो होला, तर कसै कमजोर व्यक्तिको द्वारा के गर्छ, ऊद्वारा भएर तपाईँ र मलाई पनि प्रहार गरिराखेको हुन्छ शैतानले। यो अर्को विचार भयो। तर यहाँनिर पहिलो उसको हतियारलाई हेरौँ ल। आउनुहोस् त, यही 3 अध्यायको 1 पदलाई पढ्नुहोस्। पहिला सुरु 3 अध्यायको 1 पद।
परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा सर्प चाहिँ अति नै धूर्त थियो।
माफ गर्नुहोस् ल। हजुर, अनि
अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो?
हजुर, अब हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ, परमेश्वरले बगैँचाको यहाँ भन्छ उसले, उसको भनाइलाई हामी यहाँनिर राम्रो ध्यान दिउँ ल। तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो भनेर यहाँनिर साँच्ची नै भन्ने शब्द उसले यो परमेश्वरले भनेको वचनमा साँच्ची नै भन्ने शब्द चाहिँ उसले लगाइराखेको, प्रयोग गरिराखेको छ। अब हेर्नुहोस्, साँच्ची नै भन्ने शब्दले परमेश्वरको वचनमा यहाँनिर यसरी के गरिराखेको छ त भन्दा हवाको मनमा साँच्ची नै भन्ने शब्दले यस प्रकारको शङ्का अथवा दुविधा उत्पन्न गराइदिइराखेको छ क्या यहाँनिर। बुझ्नुहुँदैछ? यसलाई गम्भीर भएर हेरौँ त, यो साँच्ची नै भन्ने शब्दले है के परमेश्वरले साँच्ची नै उहाँले भन्नुभएको थिएन र प्रभुले नखानु भनेर भन्नुभएको थियो कि थिएन? थियो नि त। तर त्यही कुरालाई के परमेश्वरले साँच्ची नै भन्नुभएको हो त भनेर शङ्का हालिदिन खोजिराखेको छ क्या यहाँनिर। बुझ्नुहुँदैछ? बुझ्नुभएको बुझ्नुभयो? यसलाई अझै ध्यान दिएर पढ्नुभयो भने तपाईँहरूले बुझ्नुहुनेछ। परमेश्वरले साँच्चै नै भनेर उहाँले त यसरी नखानु भनेर त उहाँले कडा आज्ञा नै त दिनुभएको थियो नि त है। अनि शैतानले चाहिँ त्यही आज्ञालाई चाहिँ के साँच्चै नै भन्नुभएको हो त, नहुन पनि सक्छ नि त होइन, होइन होला हो भन्ने प्रकारको क्या, होइन होला, साँच्चीकै भन्नुभएको होइन होला, नहुन पनि सक्छ भनेर उसले उसको भाषामा हामी यहाँनिर देख्दछौँ क्या। यसले गर्दाखेरि शैतानका धेरैवटा लाग्ने लाग्ने हतियारहरू छन्, तीमध्ये एउटा लाग्ने हतियार, प्रमुख हतियार चाहिँ यसले मानिसको मनभित्र शङ्का उत्पन्न गराइदिन्छ। बुझ्नुहुँदैछ? डाउट, शङ्का। यस कारणले गर्दा शैतानका विभिन्न हतियारहरूमध्ये आजको पाठ अनुसार है, आजको पाठ अनुसार यहाँनिर उसले हव्वालाई हिर्काउनका लागि प्रयोग गरिएको पहिलो हतियार चाहिँ शङ्का हो, डाउट हो। निश्चय नै के प्रभुले साँच्चै नै भन्नुभएको हो त, नखानु भनेर भन्नुभएको हो त भनेर शङ्का उत्पन्न गराइदिइराखेको हामी यहाँ देख्दछौँ। यसले गर्दा हेर्नुहोस्, शैतानले तपाईँ र मेरो हृदयमा विभिन्न विभिन्न प्रकारका शङ्का उपशङ्काहरू हालिदिन्छ है, र शङ्का हालिदिएर हाम्रो विश्वासलाई भरमाउन खोज्छ, हाम्रो विश्वासलाई कमजोर बनाउन खोज्छ है। यसको काम चाहिँ यो हो। यसले गर्दाखेरि यसले विभिन्न क्षेत्रमा शङ्का प्रदान गर्छ। परमेश्वरको अस्तित्वमाथि नै यसले शङ्का उब्जाइदिन्छ पहिला सुरु त है। ऊ परमेश्वर होइन क्या, परमेश्वर त ऊ त्यो ढुङ्गा पो हो त, ऊ त्यो रुख पो हो त, परमेश्वर त ऊ त्यो ओडारमा पो बस्छ त। संसारका मान्छेहरूलाई को मनमा यस प्रकारको शङ्का हालेर उसले यस प्रकारको एकलौटी राज्य गरिराखेको छ कि छैन? छ। विश्वासीहरूको हृदयमा पनि कोही बेला परमेश्वरले हाम्रो प्रार्थना नसुन्दा हुँदै, अथवा हामी कहीँ समस्याबाट भएर जाँदा हुँदै, परिस्थितिबाट भएर जाँदा हुँदै, एक्लोपनबाट भएर जाँदा हुँदै, निराशाबाट भएर जाँदा हुँदै परमेश्वर साँच्चीकै छ के त, अघि परमेश्वरले साँच्चीकै प्रार्थना सुन्नुहुन्छ के त भन्ने प्रकारको यस प्रकारको शङ्का उपशङ्का हाम्रो मनमा आउन सक्छ। यो चाहिँ अन्धकारको शक्तिको काम हो, शैतानको एउटा हतियार त्यसले अनदेखी रूपमा तपाईँले मलाई प्रयोग गरिराखेको छ। यस कारणले गर्दा शैतानले परमेश्वरको अस्तित्वमाथि शङ्का ल्याइदिन्छ, शैतानले परमेश्वरको प्रतिज्ञामाथि शङ्का ल्याइदिन्छ। प्रभुले भन्नु त भएको छ, प्रभु पुरा गर्नुहुन्छ के त, नगर्नु नै सक्नुहुन्छ होइन। यस प्रकारको शङ्का ल्याइदिन्छ। परमेश्वरले परमेश्वरको के अरे शैतानले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामाथि नै शङ्का ल्याइदिन्छ होइन। परमेश्वरले तपाईँ हामी त एउटा विशेष जाति हौ नि त, तर हामीलाई थाहै छैन होइन, हो कि होइन जस्तो, हो कि होइन जस्तो अघि हामी स्वर्ग जाने मान्छेहरू हौ नि त होइन, तर एक प्रकारको क्या कहाँ कहाँ त्यो रनमल्लमा परेको जस्तो हो कि त म साँच्चै नै स्वर्ग जाने मान्छे होइन, साँच्चै नै हो कि त मैले छुटकारा पाएको व्यक्ति हो कि त, र फुल कन्फिडेन्स निश्चय नै यो हाम्रो मनमा उत्पन्न भएको हुँदैन क्या है। वास्तवमा भन्नुपर्दाखेरि एक प्रकारको सेवा सङ्गति गरिराखेको छ, प्रभुलाई पछ्याइराखेको जस्तो देखिन्छौँ, तर जुन प्रकारले म साँच्चै एउटा मुक्ति पाएको मान्छे हो, म एउटा पेक्युलियर पिपल जो भनेको छ, विशेष जाति हो म, परमेश्वरले चुनेको व्यक्ति हुँ म होइन, म निश्चय मेरो पापको क्षमा भएको छ, निश्चय म मृत्यु पश्चात स्वर्ग जान्छु भन्ने कुराको आभास वास्तवमा हामीले जुन प्रकारले गर्नुपर्ने त्यो गरिराखेका हुँदैनौँ क्या। एक प्रकारको त्यो हामी चाहिँ यसरी त्यो निन्द्रामा परेको जस्तो अवस्थामा हामीले प्रभुलाई पछ्याइराखेको हुन्छौँ क्या। प्रभुलाई पछ्याइ पनि, आवाज सुनि पनि राखेको छ, प्रभुलाई पछ्याइ पनि राखेको छ, तर त्यो यथार्थ हो कि होइन भन्ने कुरामा हामी पूर्ण रूपमा चाहिँ हामीले विश्वास गरिराखेका हुँदैनौँ। र त्यहाँनिर शैतानले शङ्का क्या, विभिन्न प्रकारको शङ्का हो कि त, म यसरी प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ कि त, म बिरामी भएँ, मेरो बिमारी अवस्थामा प्रभुले मलाई निको पार्नुहुन्छ के त, मेरो पाप क्षमा भयो के त, होइन, प्रभुले मलाई प्रेम गर्नुहुन्छ के त। हरेक कुरामा पाइला पाइलामा पाइला पाइलामा चाहिँ शैतानले शङ्का हालिदिइराखेको छ। र जब शङ्का आउँछ विश्वास के हुन्छ? अटोमेटिकल्ली कमजोर। किनभने तपाईँ र मेरो विश्वास कमजोर बनाउनु छ नि त त्यसले। यसकारण हामी भित्र भएको विश्वासलाई कमजोर बनाउनको लागि त्यसले हाम्रो हृदयमा शङ्का हालिदिन्छ। शङ्का र विश्वास चाहिँ आपसमा यसरी विपरीत कुरा हुन् क्या। जब जब शङ्का बढ्दै जान्छ विश्वास घट्दै जान्छ, र जब जब हाम्रो प्रभुप्रतिको विश्वास बढ्दै जान्छ सबै प्रकारका विभिन्न प्रकारका खाले शङ्काहरू हुन्छन्, ती शङ्काहरू चाहिँ घट्दै जान्छ। यसले गर्दाखेरि शैतानले हामीलाई प्रहार गर्ने हतियारहरूमध्ये पहिलो हतियार के हो? शङ्का हो। है शङ्का। उहाँले परमेश्वरको, शैतानले उहाँको वचनप्रति नै शङ्का देखाइदियो क्या यहाँनिर है। वचन उहाँको आज्ञाप्रति नै परमेश्वरले गर्नुभएको एउटा आज्ञा थियो उनीहरूलाई, नखानु तिमीहरू मर्छौ भनेर कडा आज्ञा दिनुभएको थियो, तर यही आज्ञाप्रति नै यसरी शङ्का उत्पन्न गराइदियो हवाको मनभित्र। यसले गर्दाखेरि प्रभुको वचनप्रति पनि शङ्का, म यो कुरा चाहिँ विश्वास गर्छु कि तर यो कुरामा चाहिँ विश्वास गर्दिनँ भनेर परमेश्वरको वचनप्रति शङ्का उत्पन्न गराइदिन्छ। मेरो मनमा पनि सुरुका दिनमा एउटा विषयमा शङ्का थियो क्या, त्यो चाहिँ के त भन्दाखेरि स्वर्गको कुरा सम्बन्धमा चाहिँ, स्वर्ग र नरकमा विश्वास गर्नु मलाई धेरै समय लाग्यो प्रभुलाई पाएर पनि। सबै कुरा हो, ठिकै हो, प्रभुको कुराहरू आत्मिक कुराहरू सेवा सङ्गति गर्दै गइराखेको थिएँ, तर यो स्वर्ग र नरकको कुरा आउँदाखेरि चाहिँ अलिअलि अपत्यारिलो लाग्थ्यो क्या। यसले गर्दा यो चाहिँ शैतानको काम रहेछ कि यसमा चाहिँ यसले विश्वास नगरोस् भन्ने उद्देश्यले। यस कारणले गर्दा परमेश्वरको वचनको सम्बन्धमा उत्पत्ति 1:1 लिएर प्रकाश 22 अध्यायको अन्तिम पदसम्मका लेखेका कुनै कुरामा यदि हाम्रो मनमा शङ्का उत्पन्न हुन्छ भनेदेखि यो चाहिँ कसबाट रहेछ भन्ने कुरा बुझ्नुपर्छ हामीले, शैतानबाटको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रभुप्रति भरोसा गर्न म कहीँ यसरी शङ्का मनमा आयो भनेदेखि यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ शैतानबाटको हो है, त्यसले मलाई कमजोर बनाउन चाहिराखेको छ है भनेर हामीले बुझ्नुपर्छ। शैतान त हाम्रो शत्रु हो नि त। अघि मानिसको तीनवटा शत्रुमध्ये एउटा प्रमुख शत्रुको पनि हो शैतान पनि शत्रु हो नि त। अघि यस कारणले गर्दा संसार, शरीर र शैतान तीनवटा स अथवा तीनवटा स, शरीर, यसरी संसार र शैतान तीनवटा मान्छेको प्रमुख शत्रुहरू हुन्। र यीमध्ये एउटा शत्रु को हो? शैतान हाम्रो शत्रु। अब शत्रु आउँदाखेरि, शत्रु हाम्रो जीवनमा आउँछ भनेदेखि त्यसले के गर्छ? अघि फुलमाला लिएर स्वागत गर्नको लागि आउँछ हामीलाई? आउँदैन नि। शत्रुको जहिले पनि योजना के हुन्छ? शत्रुको यसरी निशानामा हामी परिराखेका हुन्छौँ क्या। शत्रु पनि यस्तो किसिमको शत्रु कि कोही शत्रु त अब अनुहार यसो देखभेट हुँदाखेरि अनुहार बिगार्ने र बटार्ने, पछाडि मात्र कुरा गर्ने खालका शत्रु पनि हुन्छन् नि। तर शैतान त यस्तो प्रकारको शत्रु कि मौका पायो भने घिच्रोमै हिर्काइहाल्ने, है। मौका पायो भनेदेखि त्यसले के गर्ने? नछोड्ने। मौका पाउने बित्तिकै त्यसले चाहिँ यसरी नाश गर्न चाहने यस्तो प्रकारको विनाशकारी शत्रु हो क्या शैतान चाहिँ। यसले गर्दाखेरि यसले कहिले पनि यो हामी कहाँ आउँदाखेरि यसले हामीलाई आक्रमण गर्न चाहँदाखेरि होइन, यसले कहिले पनि हाम्रो भलाइ चाहँदैन क्या। शत्रुले कहिले पनि उसको जो शत्रु छ आफ्नो कहिले पनि यसरी भलाइ चाहँदैन क्या, है। अर्काको भलो चाहँदैन, उसको उन्नति चाहँदैन, प्रगति चाहँदैन। ऊ चाहिँ गिरेको, पतन भएको, उसले केही गर्न नसकेको होइन। संसारमा पनि यस्ता शत्रुहरू हुँदाखेरि शत्रुले शत्रुलाई कसरी सोध्छ अघि? शत्रुले त्यसको चाहिँ सबै कुरा नाश भएर जाओस्, अघि त्यसको छोराछोरीले राम्रो नपढोस्, त्यसको छोराले राम्रो जागिर नखाओस्, त्यसले राम्रो घर नबनाओस्, अघि त्यसको चाहिँ वंशै नाश होस्, घरका सबै यसरी नाश भएर जाउन्, कहिले पनि भलो सोच्दैन क्या शैतानले, शत्रुले। यस्तै प्रकारले शैतानले पनि तपाईँ र मेरो विषयमा कहिले पनि भलो चाहँदैन, चिताउँदैन यसले, है। यसले गर्दाखेरि यसले हर तरहले तपाईँ र मलाई हामीसँग रिसाएको छ। शैतान आज हामी विश्वासीसँग रिसाएको छ, किन रिसाएको छ भन्नुहोस् त? यस्तो प्रकारले तपाईँ र मसँग रिसाएको छ। अघि जोसँग बेसी अब शत्रु, सामान्य शत्रु अघिको कुरा गरेँ, तर जो एकदमै जससँग उसलाई रिस उठेको हुन्छ नि, त्यो रिस उठेको मान्छेसँग उसले रिस उठेको शत्रुसँग उसले अझै नराम्रो व्यवहार, अझै क्रूर व्यवहार देखाउँछ कि देखाउँदैन? तपाईँ हामीले पनि देखाएरै आएका होला। अब त देखाउन मिल्दैन होइन, हामी परिवर्तित भइसकेका छौँ। बित्ता समयमा हामी यसो गऱ्यौँ होला। त तपाईँ र मसँग एकदमै क्रोधित छ। किन क्रोधित छ भनेदेखि पहिला त्यसले हाम्रो जीवनमा राज्य गरेको थियो कि थिएन? मुक्ति नपाएको जीवन मान्छेको जीवनमा, उद्धार नपाएको मान्छेको जीवनमा कसले एकलौटी राज्य गर्छ? थाहा छ नि हामीलाई यो कुरा है। शैतानले एकलौटी राज्य गर्छ उद्धार नपाएको व्यक्तिमा, मुक्ति नपाएको व्यक्तिमा। त एक समय त्यसले एकलौटी राज्य गरिराखेको थियो। अब हामी उसलाई त्यागेर, उसको बन्धनबाट फुत्किएर, उसको हातबाट फुत्किएर कसको हातमा आयौँ? परमेश्वरको हातमा आयौँ नि त, येशू ख्रीष्टको हातमा आयौँ नि त हामी है। र उहाँले हामीलाई आफ्नो मन्दिर बनाउनु भयो है। अब हामी परमेश्वरको मन्दिर बनेका छौँ। यो मन्दिरमा येशू ख्रीष्टलाई सजाएर राखेका छौँ। हामी एक समय शैतानलाई धोप बाल्थ्यौँ, त्यसको चरणमा घोप्लुक्क घोप्टिन्थ्यौँ, त्यसकै जय जयकार गर्थ्यौँ। अब यो जिब्रोले ओठले त्यसको नामै लिँदैन। ऊ कम्ती रिसाएको छैन त तपाईँ र मसँग। शैतान साह्रै रिसाएको छ है तपाईँ र मसँग। यस कारणले गर्दा यसले कुनै पनि हालतमा हामीलाई यसरी छोड्दैन। अघि पहिलो पत्रुस 5 अध्यायको 7, 8, 8 पद अनुसार त्यो गर्जने सिंह जस्तो रन थन्नेर हिँडेको छ कि त्यसले हामीलाई कहाँ भेटौँ र कहाँ निलो भनेर हिँडिराखेको छ। यसले गर्दाखेरि हामी बहुतै जोगिएर बहुतै होसियार भएर हिँड्नुपर्छ, नत्र भनेदेखि गरिराखेको हुन्छ कि। तर त्यो बाँधिएको चाहिँ छ, बाँधेको कुकुर जस्तो कि त्यसको छेउमा चाहिँ जानु भएन, त्यसलाई टोक्ने मौका चाहिँ दिनु भएन क्या है। त्यसको छेउछेउमा घुम्न थाल्यो भने त्यसले प्रहार गर्छ, टोक्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, शैतान चाहिँ यस्तो चिज हो, त्यो साह्रै रिसाएको छ। किनभनेदेखि हामीलाई परमेश्वरले आफ्नो मन्दिर बनाउनु भएको छ, उहाँ हाम्रो हृदयमा आएर बस्नु भएको थियो, ऊ बस्थ्यो। आज उसको सिंहासनमा चाहिँ अर्को व्यक्ति आएर बस्दा कसलाई रिस उठ्दैन हौ, होइन? रिस उठ्छ नि उसलाई, बहुत रिसाएको छ। यसले गर्दाखेरि सकेसम्म हामी हरेकको मनभित्र उहाँको अस्तित्वप्रति, उहाँको प्रेमप्रतिको अविश्वास, शङ्का, उहाँको अस्तित्वप्रतिको शङ्का, उहाँको प्रतिज्ञाप्रतिको शङ्का, त्यसले सकेसम्म हाल्न चाहन्छ, सकेसम्म हाल्न चाहन्छ क्या। र अनेकौँ प्रकारका शङ्काहरू, उपशङ्काहरू हालिदिएर विश्वासबाट तर्काउन चाहन्छ, अघि विश्वासबाट कमजोर बनाउन चाहन्छ, प्रभुको नजिकबाट आफ्नो नजिकमा त्यसले खिच्न चाहन्छ। यसैले गर्दाखेरि यो चाहिँ शङ्का चाहिँ के हो त भन्दा यो चाहिँ शैतानको एउटा लाग्ने हतियार हो। यो हतियारलाई प्रयोग गरेर यसरी कस्ता लडायो यहाँनिर सुरुको आदम माता पितालाई, हवालाई यहाँनिर लडायो पहिला, अघि हवालाई लडायो यहाँनिर यो शैतानले यस प्रकारले लडाएको कुरा हामी पाउँछौँ। यो चाहिँ पहिलो हतियार हो है। अब आउनुहोस् दोस्रो हतियार के रहेछ, यसै खण्डबाट हामी पढ्छौँ। 4 पदलाई पढ्नुहोस्, 4 पदलाई। अब 3 अध्यायको उत्पत्ति 3 अध्यायको 4 पद
तब सर्पले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ,
भन्यो, तिमीहरू के गर्दैनौ? निश्चय नै मर्ने छैनौ। अब आउनुहोस् यहाँनिर 2 अध्याय, उत्पत्ति 2 अध्यायको नि 17 पदलाई पढ्नुहोस् त। उत्पत्ति 2 अध्यायको 17 पद।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय नै मर्नेछौ।
नखानु, खान्छौ। ल भन्नुहोस्, उत्पत्ति 2 अध्यायको 17 पद कसले भनेको हो? बाहुनले पात्र पढेको जस्तो रीति पुरा गर्नको लागि मात्र पढ्यो भने के पनि बुझ्दैनौँ हामीले। यसले गर्दाखेरि घरमा हामीले जब जब बाइबल पढ्छौँ, प्रभुको वचन पढ्छौँ, बुझ्ने गरी यो भनेको के रहेछ, मनमा प्रश्न राख्यो भने, बुझ्ने चाहना राख्यो भने हामी बुझ्दै जान्छौँ। ल भन्नुहोस्, उत्पत्ति 2 अध्यायको 17 पद कसले भनेको? परमेश्वरले भन्नुभएको। अब यहाँनिर फेरि पढ्नुहोस् 4 पद, 3 अध्यायको 4 पद, 3 अध्यायको 4 पद।
तब सर्पले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ।
तिमीहरू निश्चय, यो चाहिँ कसले भनेको? शैतानले भन्यो। अब अघि उत्पत्ति 2 अध्यायको 17 पद र उत्पत्ति 3 अध्यायको 4 पदमा के भिन्नता छ? के भिन्नता छ? प्रभुले के भन्नुभयो? तिमीहरू निश्चय नै प्रभुले के भन्नुभयो? परमेश्वरले तिमीहरू निश्चय नै मर्नेछौ भनेर भन्नुभयो। अब शैतानले के भने यहाँनिर त्यही कुरालाई लिएर तिमीहरू निश्चय नै, तिमीहरू पनि ठिकै छ, निश्चय नै पनि ठिकै छ, तर के चाहिँ मर्ने छौलाई मर्ने छैनौ बनाइदियो त्यसले है। यसले सत्य बोल्यो कि झुट बोल्यो? परमेश्वरले मर्नेछौ भनेर भन्नुभएको थियो, यसले के भन्यो? यसले मर्ने छैनौ भनेर भनेको यहाँनिर देख्दछौँ। त्यस कारण दोस्रो त्यसको हतियार चाहिँ झुट हो, लाई क्या झुट। यसैले गर्दा यसलाई झुटको पिता भनेर भनेको छ। यूहन्ना 8 अध्यायको 44 पदलाई पढ्नुहोस्। यूहन्नाको सुसमाचार 8 अध्यायको 44 पद। यो चाहिँ झुटको पिता हो। यो सुरुदेखि नै थियो। आदम र हव्वा पापमा गिर्नुभन्दा अगाडिदेखि नै यो थियो। सायद मानिसको उत्पत्ति भएपछि वा अगाडि हामी भन्न सक्दैनौँ यो कुरा, तर जे होस् अदनको बगैँचामा आदम र हव्वा पापमा पतन हुनुभन्दा अगाडि नै स्वर्गदूत लुसिफर पतन भएर तल झरिसकेको थियो पृथ्वी तलमा भन्ने कुरा हामीले बुझ्न पर्छ। 8 अध्यायको 44 पद।
तिमीहरू आफ्ना पिता शैतानबाटका हौ अनि आफ्नै पिताका कुइच्छाहरू पूरा गर्न चाहन्छौ।
हजुर, अनि
त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन।
हत्यारा थियो, सत्यमा रहेन, सत्य छँदै छैन।
जब त्यसले झूट बोल्दछ तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झूट हो र झूटको पिता हो।
अनि अनि झुट, त्यो झुट मात्र होइन, झुटको पनि बाउ हो त्यो बाउ। यसले गर्दाखेरि झुट भन्ने कुरा चाहिँ कहाँबाट आउँछ? शैतानबाट आउँछ। यस कारणले गर्दा झुटा बोल्नु भन्ने कुरा पनि कसको स्वभाव हो भन्नुहोस् त? परमेश्वरको स्वभाव हो कि शैतानको स्वभाव हो झुटा बोल्नु? तपाईँ र मैले पनि झुटा बोल्छौँ भनेदेखि होलाई होइन, होइनलाई हो भन्छौँ भनेदेखि यो के हो? यो कसको स्वभाव हो? शैतानको स्वभाव हो। अघि यो शैतानको हतियार मात्र होइन झुट, तर उसको स्वभाव पनि हो क्या। यस कारणले गर्दा झुटा बोल्नु, विश्वासीहरूले प्रभुका जनहरूले झुटा बोल्नु भनेको शैतानको स्वभावलाई के गर्नु? अपनाउनु, अवलम्बन गर्नु हो। शैतानको स्वभावलाई, शैतानको नेचरलाई अवलम्बन गर्नु हो यदि हामीले पनि यसरी झुट बोल्छौँ भने। यस कारणले गर्दा कडासँग प्रभुले यो विषयमा धेरैवटा कुराहरू गर्नुभएको छ एफिसीको पत्रमा अनि विभिन्न कुराहरूमा पनि। पहिलो हतियार चाहिँ शैतानको शङ्का हो भनेदेखि दोस्रो हतियार चाहिँ झुट हो। शैतानले शङ्कालाई प्रयोग गरेर थुप्रै लडायो त अन्त। अघि बाइबलमा यसो हेर्दै जानुहोस् त, शैतानले के अरे शैतानलाई शङ्कालाई प्रयोग गरेर थुप्रै व्यक्तिहरूलाई लडाएको उदाहरणहरू हामी यहाँनिर देख्दछौँ। अघि उनीहरूको विश्वासलाई कमजोर बनाएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अब्राहमलाई पनि लडाएको हो नि त। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभएको थियो, तिम्रो के हुन्छ, तिमीलाई तिम्रो सन्तान चाहिँ आकाशको ताराहरू जत्तिकै बनाउँछ, समुद्रको बालुवालाई हेर त भनेर समुद्रको बालुवाको समुद्रको किनारालाई देखाउनु भएको थियो परमेश्वरले। तर रहँदा बस्दा रहँदा बस्दा उसको के अरे अब्राहमको मनमा के आयो, होइन कि क्या हो भन्ने कुरा आएर हागारलाई त्यतिकै बिहे गरेको हुन् कि क्या हो? हागारलाई यस हिसाबले के अरे अब्राहमले विवाह गरेका हुन्। उसको मनमा आएको अब नहुने रहेछ, एउटा उपाय लाउनु पर्यो भनेर चाहिँ उनीहरू परमेश्वरको प्रतिज्ञाप्रतिको शङ्काको कारणले गर्दा हो नि त्यो, होइन? शङ्काको कारणले गर्दा को झन्डै डुब्यो? पत्रुस पानीमा झन्डै डुबेका हुन् कि होइनन्? शङ्काको कारणले गर्दा। प्रभुले भन्नुहुन्छ अघि, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ भनेर मत्ती 14 अध्यायमा उहाँले प्रश्न गर्नुहुन्छ पत्रुसलाई। शङ्काले हामीलाई डुबाउँछ, शङ्काले हामीलाई संसारमा डुबाउँछ, अघि शङ्काले हामीलाई पापमा डुबाउँछ, शङ्काले हाम्रो विश्वासको जहाजलाई डुबाउँछ। यो चाहिँ शैतानको हतियार हो। दोस्रो झुट। यस कारणले गर्दा यसले चाहिँ झुटा कुरा गरेर के गर्यो त यसले हवालाई चाहिँ लडाएको हामी यहाँनिर पाउँदछौँ। कि झुटा कुरा गरेर यसले चाहिँ हवालाई लडायो। होइन, तिमीले मर्दैनौ, तिमीहरू त के गर्छौ यहाँनिर, तिमीहरू त जिउँछौ पो त झन्, तिमीहरू निश्चय नै मर्ने छैनौ। यस कारणले परमेश्वरको वचनलाई बङ्ग्याइदियो, उल्टा पारिदियो र उसले परमेश्वरको वचनलाई चाहिँ यसरी के गरिदियो, उल्टा पारिदिएर उसले झुट बोलेको हामी यहाँनिर देख्दछौँ। यसले गर्दाखेरि शैतानले हामीलाई झुट बोल्न लगाउँछ, झुट बोल्नको लागि उक्साउँछ। यो चाहिँ यसको कार्य हो फेरि, हगि शैतानको चरित्र झुट। यसरी झुट शैतानको हतियार हो, झुट बोल्नु शैतानको नेचर हो, झुट बोल्न लगाउनु यसको फेरि काम हो।
है। यसले गर्दाखेरि शैतानले हामीलाई पनि विभिन्न अवस्थामा शङ्का गर्न लगाउँछ, झुट बोल्न लगाउँछ। यसो भन्दैन भनेर भित्रबाट भन्छ, झुट बोलिदिइहाल्छौँ, होला होइन, होला होइनलाई हो भन्छौँ, उनी कुनै कहाँ के छ। यस प्रकारले हामी धेरै यो विषयमा अभ्यस्त छौँ, गर्दै आइराखेका थियौँ होला। अब छौँ चाहिँ भन्न मिल्दैन कि, छौँ भनेदेखि चाहिँ छोड्नु पर्यो, वर्तमानमा चाहिँ मिलेन, किनभने प्रभुले हामीलाई यसबाट छुटकारा दिइसक्नु भएको छ। हामी शैतानको एजेन्ट बन्नु हुँदैन। यदि उसको एजेन्ट बन्यो भनेदेखि प्रभुलाई पाएर पनि दिलमा यीशुलाई राखेर पनि उसकै काम गर्ने, शैतानको काम गर्ने हो भने त फेरि अब अर्कै भइहाल्यो कि त्यसले हामीलाई फेरि ठुलो कुरामा फसाउनु सक्छ। यस कारणले झुट बोल्नु, अनि यसले यो झुटको हतियार प्रयोग गरेर बाइबलमा धेरैजनालाई लडायो है। अब्राहम पनि झन्डै गिरे होइन, उतातिर इसहाकले झुट बोलेका कुराहरू त्यहाँनिर गरेका छन्। ऊ मेरो के होइन, ऊ मेरो चाहिँ श्रीमती होइन, ऊ चाहिँ मेरो बहिनी हो भनेर अब्राहमले भने। इसहाकले पनि त्यसै भने। याकुब त माहिर थियो, बाउले तिमी को हौ छोरा भन्दा हुँदै के भन्यो, म याकुब भनेर भन्यो, भनेन, म एसाउ हुँ भनेर भन्छ उसले। याकुब त झन् झुट बोल्नुमा माहिर थियो। यस प्रकारले बाइबलमा यस्ता थुप्रै चरित्रहरूलाई, पात्रहरूलाई झुट बोल्न लगाएको पाउँदछौँ, झुटको शिकार है गरेको। इभन पत्रुसलाई समेत छोडेन। पत्रुसले तीन तीनचोटि के गर्यो, तिमी त उहीसँग यीशुसँग थियो त भन्दा म हुँदै होइन। उसले के गरेको, सत्य बोले हो, म हुँदै होइन, तिम्रो बोली त के अरे, तिमी त गालिली जस्तो छौ त, म हुँदै होइन, होइन। उसले तीन तीनचोटि झुटा बोलेको, झुट कुरा बोलेको हामी त्यहाँनिर देख्दछौँ। यस कारणले झुट चाहिँ शैतानको हतियार हो र यो हतियार त्यसले अहिले पनि प्रयोग गरिराखेको छ। अन्देखी प्रकारले विश्वासीहरूमा पनि यो यसरी उसले यो हतियार लाग्ने रूपमा नै त्यसले प्रयोग अहिले पनि हाम्रो बिचमा प्रयोग गरिराखेको छ है। यसले गर्दाखेरि जब जब भित्रबाट झुट बोल्न मन लाग्छ भनेदेखि यो चाहिँ प्रभुबाट होइन, यो चाहिँ शैतानको कुरा हो है, यो चाहिँ शैतानको चरित्र रहेछ, शैतानको हतियार रहेछ, मैले त्यसको हतियार बोक्नु हुँदैन। परमेश्वरको हतियार चाहिँ के हो? झुटको उल्टा के हुन्छ? विपरीतार्थक शब्द सत्य। परमेश्वर जहिले पनि सत्य, अघि परमेश्वर चाहिँ जहिले पनि सत्यमा हिँडेको, सत्य बोलेको, उहाँको नाम नै सत्य हो होइन। उहाँ ट्रुथ हुनुहुन्छ, उहाँले सत्यको आत्मा तपाईँ र मलाई दिनुभएको छ भनेपछि उहाँ चाहिँ सत्य हुनुहुन्छ। शैतान झुट हो, परमेश्वर सत्य हुनुहुन्छ। अघि शैतानले उहाँप्रति परमेश्वरले उहाँप्रति विश्वास गरेको चाहनुहुन्छ, शैतानले उहाँमाथि शङ्का गरेको चाहन्छ। हेर्नुहोस् त चरित्र अघि। कारणले गर्दा शङ्का, झुट चाहिँ शैतानको के हो? हतियार हो। यसले गर्दाखेरि हामीले झुट बोल्नु हुँदैन भन्ने कारण पनि त्यही हो क्या है। झुट बोल्नु हुँदैन भन्ने कारण चाहिँ यो चाहिँ शैतानको चरित्र हो। यस कारणले गर्दा शैतानको चरित्र हामीले धारण गर्नु हुँदैन। हामीले ईश्वरको अथवा परमेश्वरको, यीशु ख्रीष्टको चरित्रलाई हामीले धारण गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा आउनुहोस्, उत्पत्ति 3 अध्यायको 5 पदलाई पढ्नुहोस्। अब 5 पद,
किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ
जुन दिन तिमीहरू यसबाट खान्छौ
त्यही दिन तिमीहरूका आँखा खोलिनेछन्
त्यही दिन तिमीहरूको आँखा खोलिनेछन्।
र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वर जान्नुहुन्छ।
परमेश्वरले आदम र हवालाई कसको स्वरूपमा बनाउनु भएको थियो? कसको स्वरूपमा बनाउनु भएको थियो? उत्पत्ति 1:26 आफ्नै स्वरूपमा हो कि होइन? अब उनीहरूलाई फेरि परमेश्वर जस्तै हुनु दरकार थियो त? अघिबाटै उनीहरू परमेश्वरको स्वरूपमा, यसको मतलब परमेश्वरको जस्तै आँखा, नाक, मुख, कान भने होइन, नेचरको कुरा गरेको, स्वभावको कुरा गरेको है। यस कारणले गर्दा हामीले यो बुझ्नु हुँदैन कि परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा बनाउनु भएको थियो को अर्थ परमेश्वरको पनि हाम्रो जस्तै दुईवटा हात, दुईवटा खुट्टा, एउटा नाक, कान, दुईवटा आँखा थियो भन्न खोजे होइन। तर यस्तो उहाँको जस्तो स्वभावमा मानिसलाई सृजना गर्नुभएको थियो कि भन्ने कुरा हो। त यहाँनिर उसले भन्छ, जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भन्ने परमेश्वरले जान्नुहुन्छ। अघि 5 पदमा भन्यो, तिमीहरू मर्दैनौ मर्दैनौ, कहाँ मर्छौ, तिमीहरू त झन् आँखा पो खोलिन्छ त, अघि तिमीहरू त परमेश्वर जस्तै पो हुन्छौ त, खाइ त हेर भनेर के गरेको? मानौ कसैलाई केही कुरा दिँदाखेरि खाएन भनेदेखि हामी के गर्छौँ? कर लाउँछौँ नि अघि। त्यसको विशेषता देखेर खाइ त हेर, यो कति मिठो छ अघि, कति मिठो छ यो, होइन? मैले यसरी यसरी यो कुराहरू यहाँनिर हालेको छु, यो खायो भने त यसले यत्रो बल दिन्छ नानीहरूलाई केही कुरा सागपातहरू खुवाउनु पर्दा, फलफुल खुवाउनु पर्दाखेरि हामी भन्छौँ नि है, खाऊ न, आँखा साग खायो भने आँखा के हुन्छ, तेजिलो हुन्छ, यो खानुपर्छ होइन, फलफुल खाऊ, वालनट खाऊ, यसले माइन्ड बढाउँछ, तेजिलो बनाउँछ, खानु चाहँदैन नि त तिनीहरूले। त्यस कारणले गर्दा यसले शरीरमा स्ट्रेन्थ दिन्छ, प्रोटिन दिन्छ, भिटामिन दिन्छ भनेर हामी के गर्छौँ, भन्छौँ नि। त्यसरी नै शैतानले पनि हवालाई भनिरहेको छ, खाऊ न खाऊ होइन। उसले नखाला नखाला जस्तो गरिन् होला क्या त्यहाँनिर। 5 पदमा, 4 पदमा चाहिँ नखाला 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 जस्तो गरिन् होला सायद। अनि उसले अझै के गर्छ, प्रोभोक गरिराखेको छ क्या, उक्साइराखेको छ, यहाँनिर प्रलोभनमा पारिराखेको छ। यस कारणले गर्दा शैतानको अर्को हतियार चाहिँ प्रलोभन हो है। यसलाई टेम्पटेसन भनेर पनि भनिन्छ। टेम्पटेसन शब्दलाई परीक्षा भन्दाखेरि प्रलोभन भन्ने नेपाली शब्द दिँदा चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। प्रलोभनमा क्या है, लोभमा, प्रलोभनमा पार्नु, कुनै पनि कुरा गर्नको लागि चाहिँ एक प्रकारले के गर्नु, त्यसको विशेषताहरू, राम्रा विशेषताहरू देखाइदिनु, त्यसको चाहिँ एउटा के हो त, त्यसको चाहिँ हतियार हो। त्यसले प्रलोभनमा पार्छ त्यसले। अब यहाँ हेर्नुहोस् कसरी प्रलोभन पारिराखेको छ हवालाई होइन, तिम्रो आँखा खोलिन्छन् भन्दा त अरे होइन, देख्दै थिइन् कि अझै होइन टाढासम्म देखिने हो कि के, अब के सोचिन् कुनै तिनले, आँखा त देख्दै थिइन् नि, कुन चाहिँ आँखा खोलिनु पर्ने, अर्को आँखा खोलियो नि त त्यहाँनिर है। अनि तिम्रो परमेश्वर जस्तै हुन्छौ भन्दा त उसको मनमा एक प्रकारको अब त्यो उसले शैतानले प्रलोभन भन्ने हतियार प्रयोग गर्यो र उनी चाहिँ हवा चाहिँ के भइन्, प्रलोभित भइन् हगि। र उसले चाहिँ उसको मनमा लोभ जगाइदियो अब हगि। यस्तो अघि त अलिअलि मात्र थोक आउँदै थियो कि त्यो असल र खराबको ज्ञानको त्यो फल देखेर सुरु सुरुमा त यो राम किन नखानु भएको भन्ने मात्र प्रश्न आउँदै थियो। अब शैतानसँग बातचित भइसकेपछि अलिक कुरा निश्चय नै मर्ने छैन भन्दाखेरि अलिअलि उसको मुखमा थोक आउन थाल्यो। होइन तिम्रो आँखा खोलिन्छ उनी जस्तै हुन्छ भन्दाखेरि त ए राल अब उसको मुखबाट चुइयो। अब त नखाइकन त उसले सुखै पाएनन्, सुखै पाएनन्, पक्क टिपेर त होइन च्याप्प पक्रेर उनले क्वाप्पै खाइहालिन् है। त यस प्रकारले शैतानले प्रलोभनमा पार्छ। प्रिय हो, तपाईँ र मलाई चाहिँ प्रलोभनमा यस्तो प्रकारले प्रलोभनमा पार्छ, टेम्प्ट गर्छ, त्यसले परीक्षामा पार्छ कि अनि त्यसले त्यो गर्नका लागि हामीलाई बाध्य बनाउँछ क्या। त्यस कारणले गर्दा उसले सामना गर्नु पर्थ्यो हवाले, तर गरिनन्। परमेश्वरले भन्नुभएको छ, उहाँले त हामीलाई उहाँकै स्वरूपमा बनाउनु भएको छ, किन हामीलाई यसरी अब फेरि उहाँको स्वरूप चाहियो, म खाँदिनँ, परमेश्वरले मर्दैन भन्नुभएको, मर्छौ निश्चय खायो भने भन्नुभएको छ, तिमीले मर्दैन भन्छौ होइन, यो तिमी चाहिँ झुट हौ भनेर उसले उसको सामना गर्नुपर्ने थियो। शैतानको के गर भन्नुभएको छ प्रभुले याकुब 4 अध्यायको 8 पदमा, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्छ। पहिलो पत्रुस 4 अध्यायको 8 पदमा शैतानको सामना गर त्यो तिमीहरूबाट भाग्छ। शैतानको सामना गर्नुपर्ने थियो हवाले, तर गरिनन् है। उसले चाहिँ के गर्यो, प्रलोभनमा पार्यो उसले, अनि ऊ चाहिँ प्रलोभित भइन्। यस कारणले गर्दा शैतानले चाहिँ हामीलाई प्रलोभनमा पार्छ है प्रिय। परीक्षाले एकपछि अर्को विभिन्न प्रकारको, अब यसको फेरि ठुलो यसरी हाँगा छ प्रलोभनको, अब तलतिर हाँगा भिँगाहरू थुप्रै छन् विभिन्न कुराको सम्बन्धमा, खानेकुराको। प्रभु यीशुलाई पनि त तिनै प्रकारको परीक्षा त्यहाँनिर उसले गरेको देख्दछौँ। यसले तिनवटा एङ्गलबाट यसले परीक्षा गर्छ। एउटा चाहिँ संसारका भौतिक कुराहरू यसले देखाउँछ, भौतिक कुराहरूमा यसले के गर्छ, लोभ्याउँछ, प्रलोभनमा पार्छ क्या। प्रभु यीशु ख्रीष्टलाई पनि के गर्यो, भौतिक कुराहरू देखाएर, सारा संसार देखाएर चाहिँ उसले मेरो पाउमा यसरी पर, मेरो चरणमा पर, मलाई यसरी घोप्टा भनेर यसरी भन्छ, मलाई दण्डवत गरेर भनेर उसले भनिराखेको त्यहाँनिर देख्दछौँ नि होइन। त यस प्रकारले उसले चाहिँ हामीलाई शैतानले चाहिँ के गर्छ, प्रलोभनमा पार्छ, खानेकुराको सम्बन्धमा, लाउने कुराको सम्बन्धमा, हेर्ने कुराको सम्बन्धमा होइन, बोल्ने कुराको सम्बन्धमा, अनेकौँ अनेकौँ कुराहरूको सम्बन्धमा, हाम्रो जीवनका हरेक आयामको सम्बन्धमा त्यसले चाहिँ हामीलाई चाहिँ प्रतिक्षण त्यसले प्रलोभनमा पारिराखेको हुन्छ, हामीलाई चाहिँ त्यसले चाहिँ परीक्षामा पारिराखेको हुन्छ र त्यसले आफ्नो जालमा फसाउन जाल चारैतिर बिछ्याइराखेको हुन्छ क्या त्यसले चारैतिर। अब जोगेर हिँडेन भनेदेखि त्यो जालमा हामी पर्नेछौँ है, त्यो जालमा पर्नेछौँ। यस कारणले गर्दा शैतानले तपाईँ र हामीलाई नाश गर्नको लागि यस्तो सिकारीले पासो थापेको जस्तै चारैतिर पासो थापिराखेको छ। यस कारणले गर्दा हामीलाई किन होसियारीसँग होसियारीको कुरा किन प्रभुले गर्नुहुन्छ?
तिमीहरू होसियारी भएर हिँडिराखेको छौ कि छैनौ? हेर, आफ्नो शिक्षाको विषयमा होसियारी बस, आफ्नो विषयमा होसियारी बस, तिमीले जुन सेवा पाएका छौ त्यो विषयमा होसियारी गर भनेर प्रभुले भन्नुभएको छ कि छैन? छ। प्रभुले त्यत्तिकै होसियारी होसियारी भन्नुभएको होइन। शैतानले चारैतिर के फ्यालिराखेको छ? उसको जाल फ्यालिराखेको छ। हामीलाई उसको जालमा पार्न चाहन्छ। यो चाहिँ उसको हतियार हो। प्रलोभनमा प्रभु येशू ख्रीष्टलाई पनि प्रलोभनमा पार्यो अघि। यसरी उसले यस प्रकारले अरू थुप्रै थुप्रै व्यक्तिहरूलाई प्रलोभनमा पारेको देख्दछौँ। र यसले चाहिँ के गर्छ? एकदमै उचाल्छ, उकास्ने काम गर्छ। यहाँनिर उसलाई त्यो खानको लागि उक्साइराखेको छ क्या। अब यहाँनिर त्यो फल खाँदिनँ भन्दाखेरि पनि खाउँ खाउँ लाग्दो बनाइराखेको छ, खानको लागि चाहिँ उसले उचालिराखेको छ। यस कारणले गर्दा शैतानको काम के हो त भन्दा त्यसले चाहिँ हामीलाई जहिले पनि गलत काम गर्नको लागि चाहिँ उचालिराखेको हुन्छ। अघि कुनै व्यक्तिले तपाईँलाई नराम्रो काम गर्नको लागि उक्साउँदैछ भनेदेखि त्यो व्यक्तिद्वारा चाहिँ अघि शैतान चाहिँ त्यो व्यक्तिद्वारा तपाईँलाई प्रहार गर्न चाहिराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। झुट बोल्नको लागि कसैद्वारा उक्साइराखेको छ भनेदेखि अघि कि त अरूद्वारा उक्साउँछ कि भित्र मनबाट शैतानले के गर्छ? उक्साउँछ नि। अघि झुट बोल्नको लागि, नराम्रो कुरा गर्नको लागि, भन्नको लागि, होइन, कसैको विरोध गर्नको लागि, डाहा गर्नको लागि, कहीँ केही कुरा भित्रबाट चाहिँ गरौँ गरौँ गरौँ, जो चाहिँ हामीलाई थाहा छ यो चाहिँ उचित होइन, यो चाहिँ ठिक होइन भन्ने कुरा थाहा छ र पनि एकदमै अरू कुनै व्यक्तिको द्वारा र भित्र मनबाट चाहिँ यसरी आइराखेको छ भनेदेखि चाहिँ यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ शैतानले मलाई उचालिराखेको छ, उक्साइराखेको छ भन्ने कुरा के गर्नुपर्छ? बुझ्नुपर्छ। यो चाहिँ शैतानको हतियार हो। अघि त्यहाँनिर जब पनि दाउदले सेनाहरू गन्ती गर्छन् त्यहाँ त्यही शब्द प्रयोग गरेको छ। शैतानले अघि दाउदलाई गन्ती, सेनाको गन्ती गर्नको लागि के गर्यो? उचाल्यो अथवा प्रोभोक गर्यो भनेर लेखिएको छैन। पहिलो इतिहास आउनुहोस् त, 22 अध्याय हो, 21 अध्याय, 21 अध्यायको 1 पदलाई पढ्नुहोस् त।
अनि शैतान इस्राएलको विरुद्ध उठ्यो र दाउदलाई इस्राएलको गन्ती लिनलाई सुर्यायो।
अनि उसलाई त राम्रै मान्छे दाउद, तर उसलाई चाहिँ भित्रबाट गन गन के भन्छ, भित्रबाट आवाज आएर तेरो त यति धेरै सेना छ अघि, तैँले यत्रो यत्रो लडाइँ त्यत्तिकै जितेको होस् कि क्या हो है, गन त तेरो यति धेरै सेना छ, यस्तो सुरबीर सुरबीर योद्धाहरू तेरो साथमा छ नि त है, गन भनेर भित्रबाट उसलाई चाहिँ यसरी सुर्यायो क्या। यसले यो चाहिँ कसले सुर्याएको थियो? शैतानले सुर्याइराखेको थियो। यहूदा इस्करियोतीलाई, प्रभु येशूलाई पक्राउनको लागि यहूदा इस्करियोतीलाई कसले सुर्याएको हो? शैतानले सुर्याएको हो। जब उसले मेजबाट यसो लिएर शैतान उसभित्र पस्यो भनेर लेखेको छ त्यहाँनिर। अनि उसले चाहिँ प्रभु येशूलाई पक्राइदिनको लागि त्यो विचार हालिदियो क्या। त्यस कारणले गर्दा अब त्यो हाम्रो समय छैन। शैतानले मान्छेको कहाँ, एउटा विश्वासीलाई कहाँनिर त्यसको एउटा टार्गेट पोइन्ट हुन्छ क्या, कहाँनिर आक्रमण गर्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ माइन्डमा आक्रमण गर्छ, विचारमा आक्रमण गर्छ। कसरी भनेर हामी अहिले हेर्दैनौँ। शैतानले चाहिँ यसरी प्रहार गर्छ मानिसलाई, व्यक्तिलाई। त यसरी यो चाहिँ उसको अर्को हतियार हो कि प्रलोभनमा पार्नु र उसले चाहिँ उकास्नु, मान्छेलाई गल्ती गर्नको लागि सुर्याउनु, उचाल्नु लागि यो चाहिँ शैतानको काम हो। हामी पनि कोही मान्छेलाई यसो भन्दैन भनेर के गर्छौँ? सुर्याउँछौँ, होइन? त यस्तो छस् त, त्यसले तँलाई त्यसो भन्ने, हामी कसैलाई सुर्याइराखेका हुन्छौँ, उचालिराखेका हुन्छौँ। यो चाहिँ शैतानिक विचार हो र यो चाहिँ शैतानको कार्य हो। यस कारणले गर्दाखेरि हामीले पनि हाम्रो दैनिक जीवनमा कसैलाई गलत काम गर्नको लागि सुर्याउँदैछ भने यो चाहिँ शैतानको स्वभाव हो, शैतानको एजेन्ट भएर हामीले काम गरिराखेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र कसैले हामीलाई गलत काम गर्नको लागि उक्साउँदैछ, सुर्याउँदैछ, कसैले हामीलाई नराम्रो काम गर्नको लागि चाहिँ लोभमा पार्दैछ, प्रलोभनमा पार्दैछ भनेदेखि यो चाहिँ शैतानको हतियार मलाई प्रयोग गरिराखेको रहेछ है भन्ने कुरा बुझ्नुपर्छ। तेस्रो कुरा, अर्को कुरा चाहिँ शैतानको अर्को हतियार चाहिँ डर हो क्या, डर, फियर है। यस प्रकारले गर्दा शैतानले यो डरलाई यस्तो प्रकारले यसरी प्रयोग गरिराखेको हुन्छ। जस्तो यहाँनिर आउनुहोस् न, नहेम्याले मन्दिर त्यो पर्खाल पुनर्निर्माण गर्दै गर्दाखेरि त्यहाँनिर सम्बलत तोबियाहरू आएर के भन्छन्, उनीहरूलाई धम्क्याउँछन्, डर देखाउँछन्, बनाउलास् होइन, विभिन्न प्रकारको धम्कीहरू दिएको, डरहरू देखाएको कुरा गर्छ नि नेहेमियाको किताबमा। नेहेमियाको किताब 4 अध्याय उनीहरूले धम्क्याएको कुराहरू गर्छ। यस्तै प्रकारले अब थुप्रै जग्गामा हिजकियाको समयमा पनि अश्शूरीहरूले त्यहाँनिर धम्कीपूर्ण पत्रहरू लेखेका, उनीहरूलाई डर देखाउनको लागि। यहाँ 6 अध्यायको 9 पदमा रहेछ, नहेम्याह 6 अध्यायको 9 पद।
किनकि यो काम गर्नलाई उनीहरूका हातहरू कमजोर होऊन् र यो काम नगरियोस् भन्दै तिनीहरू सबैले हामीलाई डर देखाउँदै थिए।
हजुर, अनि अनि
यसकारण अब हे परमेश्वर, मेरा हातहरू बलियो तुल्याइदिनुहोस्।
है, मेरा हातहरू पनि। तिनीहरू यसो भन्दा के गर्दै थिए? सबैले हामीलाई डर देखाउँदै थिए। यस कारणले गर्दा शैतानको रणनीति पनि भन्न सक्छौँ, हतियार पनि भन्न सक्छौँ यसलाई। शैतानको यो चौथो हतियार हो, यो चाहिँ के हो? डर। यस प्रकारले धेरै प्रकारको डर हाम्रो मनमा हालिदिन्छ शैतानले, है। विभिन्न प्रकारको प्रभुको डर त आफ्नो ठाउँमा, प्रभुको डर त मान्नुपर्छ, प्रभु सिवाय अरू कुराको डर हालिदिन्छ क्या, होइन? अरू कुराको डर, भोलि के होला ला, होइन, मेरो भविष्य के होला, मेरो छोराछोरीको भविष्य के होला, रोग र बिमार लागिरहेको छ ला, म यसैले मर्छु कि क्या हो। जब पनि डर हाम्रो मनमा आउँछ भनेदेखि प्रभुप्रतिको विश्वास घटेको महसुस हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। मान्छेको हृदयभित्र डर आउने बित्तिकै हेर्नु, यी सबै कुराले हामीलाई विश्वासदेखि तर्काउँदैछन् कि छैनन्? शङ्काले, झुटले, होइन, प्रलोभनले, यो डरले हाम्रो विश्वासलाई कमजोर बनाउँदैछ कि छैन भन्नुहोस् त? यी कुराहरू हाम्रो जीवनमा आउँदाखेरि, होइन, अटोमेटिकल्ली यी कुराहरू हाम्रो जीवनमा आउँदा अब शैतानले हामीलाई यी हतियारद्वारा प्रयोग गर्दाखेरि अवश्य नै आफै आफ्नै हाम्रो विश्वास घट्छ क्या, होइन? आफै आफ्नै के भइराखेको हुन्छ, हामी विश्वासमा कमजोर भइराखेको हुन्छौँ। प्रभुप्रतिको भरोसा चाहिँ कमजोर बन्दै गइराखेको हुन्छ, प्रभुप्रतिको विश्वास चाहिँ कमजोर बन्दै गइराखेको हुन्छ, उहाँप्रतिको भक्ति चाहिँ कमजोर बन्दै गइराखेको हुन्छ। उहाँदेखि चाहिँ हामी बिस्तारै बिस्तारै पर पुगिराखेको, उहाँ र हाम्रो प्रभु र हाम्रो बिचको दूरी बढ्दै गइराखेको हामीलाई थाहै हुँदैन क्या। हेर्नुहोस् त, यसले गर्दाखेरि यो चाहिँ शैतानको यसरी रणनीति हो हामीलाई कमजोर बनाउने, र यसको चाहिँ यो डर चाहिँ के हो त, शैतानको एउटा चाहिँ हतियार हो। मृत्युको डर, होइन, रोग र बिमारको डर, भविष्यको डर, अब यसरी आफ्नो विभिन्न प्रकारका यसमा डर, चिन्ता, फिक्री सबै कुरा मिसिएर आउँछन् क्या। यसले गर्दाखेरि हेर्नुहोस्, यो चाहिँ शैतानको के हो, यो चाहिँ यसरी हतियार हो। अब बाइबलमा कस कसलाई यो डरको, यो चाहिँ तपाईँहरूको अध्ययनको विषय हो, घरमा गएर अध्ययन गर्नुहोस्। कस कसलाई शङ्काको द्वारा शैतानले लडायो भनेर अध्ययन गर्नुहोस्, कस कसलाई प्रलोभनमा पारेर शैतानले चाहिँ लडायो भनेर अध्ययन गर्नुहोस्, कस कसलाई झुट बोलेर झुटमा पारेर शैतानले लडायो, कस कसले बाइबलमा झुट बोले। अब एउटा अध्ययनको लामो विषय बन्छ कि बन्दैन? बाइबल अध्ययन गर्ने तरिका यसरी नै हो, कुनै विषय लिने, त्यसमा गहिरिँदै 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 जाने क्या, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को कुरा त्यसरी नै खोतल्दै आउँछन्। यो चाहिँ हाम्रो व्यक्तिगत यसरी समयमा घरमा हामीले यसरी बाइबल अध्ययन गर्न सक्छौँ, परिवारमा, व्यक्तिगत जीवनमा, होइन? अब यसरी अब कस कसलाई बाइबलमा डर, शैतानले डरको प्रहार गरेर को को बाइबलमा डराए, होइन, के केसँग डराए? प्रभुसँग डराउनु त राम्रै कुरा हो, होइन? को कोसँग डराए? एलिया कोसँग डरायो? इजबेलसँग डराएर ऊ यसरी म त अब सेवै छोडिदिन्छु, म सेवा गर्दिनँ भनेर कहाँ यसरी गएको हो कि होइन? गएको हो, होइन? यस्तै प्रकारले उता योना डराएर, उता निनेवेको मान्छेहरूसँग डराएर ऊ चाहिँ निनेवे जानुपर्ने ठाउँमा तर्सिसतिर गएको हामी त्यहाँनिर देख्दछौँ। कसले धम्की देखाइरहेको थियो? उता गोलियतले कसलाई इजरायली सेनालाई डर देखाइरहेको थियो क्या। दिनहुँ त्यहाँनिर मैदानमा निस्केर हाँक दिइराखेको थियो, च्यालेन्ज दिइरहेको, को को छ, को छ मसँग सिङ्गल सिङ्गल भिड्न सक्ने, कि मैले मारेँ भनेदेखि हामी पलिस्तीहरू तिमीहरूको दास हुन्छौँ, के अरे तिमीहरू हाम्रो दास हुनुपर्छ, तिमीहरू मलाई यसरी उसले मार्यो भनेदेखि हामी पलिस्ती तिमीहरूको दास हुन्छौँ भनेर धम्की दिइराखेको थिएन? दिइराखेको। जब गोलियत अगाडि त्यहाँनिर यसरी मैदानमा आएर कराउँथ्यो, सबै इजरायलीहरू दुलोभित्र लुक्थे अरे क्या। केले गर्दाखेरि? डर। शैतानले यसरी डर हामीलाई देखाउँछ क्या, र हामीलाई विश्वासमा कमजोर बनाउन चाहन्छ। यो शैतानको अर्को कुरा हो। अनि यस्तै प्रकारले थुप्रै पात्रहरू तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ है। यो कुराहरू भयो। यो चाहिँ चौथो हतियार हामीले हेऱ्यौँ। अर्को पाँचौँ हतियार चाहिँ अघि त्यही पदमा नेहेमियाकै कुरामा पनि हामीले पढ्यौँ, निराशा नि।
यो अर्को कुरा चाहिँ निराशा, डिप्रेसन। डिप्रेसन भन्ने बित्तिकै फेरि हाम्रो मनमा हामी चाहिँ अर्कै बुझिहाल्छौँ क्या, ला यो मान्छे अब होइन भन्ने बुझ्छौँ। तर यसलाई चाहिँ निराशा भनौँ, अङ्ग्रेजीमा नभनौँ नेपालीमा भन्दाखेरि हामीलाई सहज होला। निराशा भन्ने कुरा यो शैतानको अर्को प्रहार हो क्या। बिना सित्तीमा पनि यो हाम्रो मनमा एक प्रकारको खिन्नता, नैराश्यता हालिदिन्छ क्या, होइन? केही न केही समस्या, के अरे त्यही परिस्थिति छ, त्यही घर हो, त्यही वातावरण हो, त्यही कुराहरू हो, तर पनि भित्र मनमा केही नभए पनि निराशा आउँछ क्या। यस कारणले गर्दा भनिन्छ निराशा शैतानको सबैभन्दा लाग्ने हतियार हो भनेर पनि कसैले यसरी कुनै प्रभुको दासहरूले प्रचार गर्दाखेरि उहाँले भन्नुभएको थियो क्या, है। निराशा चाहिँ शैतानको सबैभन्दा लाग्ने हतियार हो अरे। अनि निराश बनाइसकेपछि के हुन्छ लु भन्नुहोस् त, तपाईँ निराश हुनुभयो भने के हुन्छ? तपाईँलाई प्रार्थना गर्नु मन लाग्छ? लाग्छ? लाग्दैन। बाइबल पढ्नु मन लाग्छ? लाग्दैन। है, सेवामा जानु मन लाग्छ? लाग्दैन। भात खानु मन लाग्छ? लाग्दैन। होइन, कसैसँग बोल्नु मन लाग्छ? निराश भएको मान्छेले अर्कोलाई उत्साह दिन सक्छ? सक्दैन। निराश हुँदाखेरि भित्रबाट नौनारी गलेर आउँछ कि आउँदैन? हरेक हिसाबले ऊ स्पिरिचुअल्ली, फिजिकल्ली, मेन्टल्ली कमजोर बन्दै जान्छ क्या। अब त्यसो भएपछि कसले जित्दैछ अब त्यहाँनिर? हुन त तपाईँ निराश हुनुभयो, तर कसले जित्दैछ? शैतानले जित्दैछ क्या, है। यस कारण शैतानको हतियार हो। नहेम्याको पर्खाल उसले बनाउँदै गर्दाखेरि पहिला सुरु सिधै गएर धम्क्याएनन् सम्बलत तोबियाले, के भने होइन, उनीहरूलाई निराश बनाउनको लागि, कमजोर बनाउनको लागि खिसी गरिदिए कि हेर त यिनीहरूको यो हिब्रूहरूले पर्खाल बनाउँदैछ कि यो त तिनीहरूको पर्खालमा स्याल आयो भने पनि के गरिन्छ, स्याल चढ्यो भने भत्किन्छ। कस्तो प्रकारले ह्युमिलिएट गरेको क्या, ताकि त्यसले गर्दाखेरि निराश होस् न, हो कि क्या हो। अनि यसले यो यरूशलेमको पर्खाल यति साह्रो ध्वस्त भएको थियो, त्यो यसरी त्यो धुलोको थाकबाट चाहिँ ढुङ्गाहरू उठाएर चाहिँ वाल बनाउनु पर्ने थियो। अनि यो धुलोको रासबाट यिनीहरूले पर्खाल बनाउँछन् के? यस प्रकारले गर्दाखेरि उनीहरूलाई कमजोर। यस कारणले गर्दा शैतानले माइन्डमा एट्याक गरेर हाम्रो माइन्डलाई कमजोर, मनस्थितिलाई कमजोर बनाइदिइसकेपछि हामी बिस्तारै बिस्तारै सबै कुरामा कमजोर बन्छौँ। अनि त्यसलाई त्यो कुरा थाहा छ। यसले गर्दाखेरि शैतानले निराशाको जाला तपाईँ मेरो मनमा फ्याँक्न सक्छ। यसले हामी धेरैलाई आक्रमण गर्छ हगि। अनि यसले सबैलाई, कसैलाई पनि छोड्दैन होइन, अहिले पनि छोड्दैन, बेसी र कम्ती, कसैलाई बेसी कसैलाई कम्ती होला, तर यो निराशा भन्ने बिना बिचमा नै आउँछ क्या। अरे परमेश्वरले हामीलाई जिउँदो आशा दिनुभएको छ, यो जीवनमा जिए पनि आशा, मरे पनि आशा, अनि किन हामी निराश हुनु? परमेश्वरको वचनले त्यसरी ढाडस दिन्छ, तर पनि मनले माने पो भित्रबाट निराश भएर आउँछौँ होइन। यसले गर्दाखेरि हेर्नुहोस्, यो निराशा शैतानको हतियार हो है। यस्तो प्रकारले अनुभव गर्नुभयो, मैले नै अनुभव गरेको छु यो कुरा, यो सम्बन्धमा। जब जब सेवकाईमा निस्केर, सेवामा निस्केर 2008 सालतिर कुरा, म यहाँबाट दार्जिलिङ गएँ। सुरुको दिनमा शैतानले मलाई सबैभन्दा बेसी सताएको कुरा चाहिँ निराश क्या। यस्तो प्रकारले निराशा आउने कि बिना बिचमा हो, विषयवस्तु केही पनि हुँदैन थियो, तर पनि एकदम निराश हुने। निराश भएपछि अब अघि नै भनिहालेँ, त्यसले पार्ने असरहरू थुप्रै छन् त्यहाँबाट। निराशा आयो, त्यसले प्रभाव पार्ने क्षेत्रहरू धेरै छन्। अनि केही पनि गर्नु मन लाग्ने, प्रार्थना गर्नु मन नलाग्ने, बाइबल पढ्नु मन लाग्ने, सुतेको सुते बिना सुतेमै अब कता बिसन्चो भयो भने सुत्न मन लाग्ने, 2 दिन 3 दिनसम्म सुत्दिन्थेँ क्या। यसै निराशाले गर्दाखेरि है, बिना बिचमा। फेरि अर्को एङ्गलबाट सोच्यो, त्यही परिस्थितिमा कति भित्रबाट जोय आउँछ, शान्ति, आनन्द उम्लेर आउँछ। हेर्नुहोस् त, यस कारण परमेश्वरले दिन चाहनुहुन्छ आनन्द, शैतानले दिन चाहन्छ के? निराशा। यस कारणले गर्दा जब जब हामी निराश बन्छौँ, यो चाहिँ शैतानले मलाई कमजोर बनाउन चाहेको हो। म निराश हुनु हुँदैन, म बलियो बन्नुपर्छ। मेरो परमेश्वर सामर्थ्य हुनुहुन्छ, मेरो परमेश्वर म भित्र हुनुहुन्छ है। म किन डराउनु? म भविष्यसँग किन डराउनु? म मेरो रोग र बिमारसँग किन डराउनु? मेरो परिस्थितिसँग किन डराउनु? है मेरो परमेश्वर मसँग हुनुहुन्छ भनेर यसरी आफैले आफूलाई भित्र हृदयबाट बल भर्नुपर्छ, प्रभुलाई नजिकमा ल्याएर। यो निराशाले दाउदलाई पनि नछोडेको होइन। उसले भन्छ कि हे मेरो मन, त किन म भित्रभित्र खिन्न हुन्छस् भनेर भन्छ कि भन्दैन? भजन सङ्ग्रह 42 अध्यायमा आउनुहोस् त। अब मैले सकेँ ल, थुप्रै छन् अझै हतियारहरू, अब मेरो समय सक्यो। भजन सङ्ग्रह 41 पनि 42 पनि उनले यसरी भन्छन्, हे मेरो मन, त किन खिन्न हुन्छस्, त किन व्याकुल हुन्छस् भनेर उनले आफैले आफूलाई भन्छन्, हे मेरो प्राण। 42 अध्यायको 5 पदलाई पढ्नुहोस् त।
हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्?
हजुर, किन खिन्न हुन्छस्?
परमेश्वरमाथि आशा राख, किनकि उहाँको मुहारको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु।
6 पद
हे मेरा परमेश्वर, मेरो मन म भित्रभित्रै खिन्न भएको छ।
यति मात्र पढ्नुहोस् है। दाउद जस्तो मान्छेलाई पनि खिन्नताले सताएको नसताएको होइन रहेछ भनेपछि हामीलाई छोड्ला त? छोड्दैन, हाम्रो दैनिक जीवनमा आउँछ। तर त्यति घडी हामीले दाउदले जस्तै आफूले आफूलाई सम्झाउनु पर्छ, प्रभुमा अडेस लाग्नु पर्दो रहेछ कि परमेश्वरमाथि आशा राख भनेर उसले के गर्छ, आफ्नो मनलाई भनिराखेको छ है। हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि त किन म भित्र व्याकुल हुन्छस्, परमेश्वरमाथि आशा राख भनेर। परमेश्वरमाथि आशा राख्ने बित्तिकै खिन्नता कहाँ जान्छ जान्छ क्या है। यसले गर्दाखेरि थुप्रै व्यक्तिहरूलाई खिन्नताले सताएको छ है। अब अध्ययन गर्नुहोस् बाइबलमा को को निराश भएको रहेछ, को को खिन्न भएर के के गरेको रहेछ। फेरि अर्को विषय आयो त्यहाँनिर, को को निराश भएको रहेछ अथवा खिन्न भएको रहेछ, अनि ऊ निराश हुँदा उसले के गरेको रहेछ, अनि ऊ निराश भएर त्यो गर्दाखेरि उसलाई के बेफाइदा भयो। अध्ययन विषय लामो भएर गयो गएन गयो। यसरी हामीले बाइबलका कुराहरूलाई बुझ्न र खोतल्न सक्छौँ। फेरि पनि मैले हजुरहरूलाई भने, यसले गर्दाखेरि अब विभिन्न प्रकारका हतियारहरू शैतानले प्रयोग गर्छ हामीलाई। यो निराशा भयो 5 नम्बरमा। अब अरू डिटेलमा नजाउँ। शैतानले एक प्रकारको अभिमान, शैतान ऊ आफै घमण्डी भएको कारणले गर्दा पतन भएको हो कि होइन? त्यस कारण त्यसले त्यसको अर्को हतियार चाहिँ प्राइड अथवा घमण्ड हो। त्यसले तपाईँ र मलाई घमण्ड गर्न लाउँछ। अनि घमण्ड गर्नु त तपाईँ र मैले घमण्ड गरिराखेका हुन्छौँ नचाहिँदो कुरामा। हामी विश्वासीहरूले पनि बिना बिचको आत्मिकै कुराहरूमा पनि मान्छेले स्पिरिचुअल प्राइड पनि हुन्छ क्या। है, म त यस्तो यो कुरा गर्न जान्दछु पो त है, मसँग त्योसँग भन्दा बेसी बाइबलको ज्ञान छ। अब के भइहाल्यो, उसले त्यति भन्यो, उसको मनमा त्यो विचार आयो, त्यो विचार आउने बित्तिकै म कमजोर बनेर कसले जित्दैछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। शैतान बलियो हुँदैछ, शैतानलाई मैले महिमा दिइराखेको छु भन्ने कुरा हामीलाई थाहै हुँदैन। मैले देखेँ म जतिको होइन, म यस्तो गर्न जान्दछु, म बाजा बजाउन जान्दछु, मेरो स्वर राम्रो छ, म गीत गाउन जान्दछु, म त यति घन्टा प्रार्थना गर्छु पो त भन्ने बित्तिकै हामी अघिबाट गिरिसकेका हुन्छौँ क्या, हामीलाई थाहै हुँदैन यो कुरा, हो कि होइन भन्नुहोस् त। राम्रोसँग गहिरो यो मैले भनेको कुरालाई मनन गर्नुहोस् त। म त यति घन्टा प्रार्थना गर्छु, प्रार्थनै गर्दैन त्यसले, म त यति घन्टा प्रार्थना गर्छु, म बिहान हो ठिक हो प्रार्थना गर्नु, तर त्यहीलाई चाहिँ शैतानले त्यसैलाई बटारेर कहाँ पुर्याइदिन्छ, यसो भन्न त यति घन्टा प्रार्थना गर्छस् पो त, है तैँले त यो वचन जान्दछस् पो त, हेर त त्यसले गिटार बजाएको, त्यसले भन्दा राम्रो बजाउँछस्, हेर त त्यसले गीत बिगारेको तैँले राम्रो गाउँछस् भन्ने बित्तिकै के भयो हेर्नुहोस्, शैतान विजय बनिराखेको हुन्छ र हामी घमण्डी बनेर लडिराखेका हुन्छौँ क्या है। यस्तो प्रकारले नराम्रोसँग त्यसले यसो विचार, त्यसले हामीलाई कदम कदममा पछाडिराखेको अघि हामीलाई उत्तानो उचित हुने गरी त्यसलाई लडाइराखेको हुन्छ क्या शैतानले, हामीलाई थाहै हुँदैन है। यस्तो प्रकारले लडाइराखेको हुन्छ, थाहै राम्रै जस्तो लाग्छ है। प्रार्थना गर्नु राम्रै हो नि, वचन राम्रो बाँड्नु मण्डलीमा राम्रो होइन र? अब त्यही राम्रो बाँड्ने व्यक्तिलाई तैँले त यस्तो वचन राम्रो बाँड्छस्, दिन्छस्, सेयरिङ गर्छस्, तसँग प्रकाश छ भनेर कसैलाई भने, मलाई भने अथवा अरू कुनै व्यक्तिलाई यसरी मेसेन्जरलाई भन्यो भनेदेखि ऊ अघि शैतानको खजाना भइसक्यो क्या, एजेन्ट भइसकेको हुन्छ। यस प्रकारले गर्दा बहुतै धूर्त छ। यत्तिकै यहाँनिर शैतानलाई धूर्त भनेर भनेको होइन क्या, अति चलाक छ यो, अघि अति तर तपाईँ र मभन्दा साह्रै साह्रै चलाक छ प्रिय हो। यस कारणले गर्दा यसका युक्तिसँग हामी अन्जान हुनु हुँदैन। अघि यसका योजनाहरूसँग यसले कसरी प्रहार गर्छ, कहाँनिर एट्याक गर्छ यसले आक्रमण भन्ने सम्बन्धमा हामी अन्जान हुनु हुँदैन। र यसले कसरी आक्रमण गर्छ भन्ने कुरा जानेपछि, जस्तो कुनै पनि लडाइँमा अब दुश्मन चाहिँ यो दिशाबाट आउँदैछ है, त्यसले चाहिँ पहिलो आक्रमण चाहिँ त्यो फलानु जग्गामा गर्न जाँदैछ है भनेर यसरी अब प्रतिद्वन्द्वीले थाहा भयो अरे भनेपछि के गर्छ उसले, अघिबाट अलर्ट हुन्छ कि हुँदैन? सजग हुन्छ नि त, सजग हुन्छ नि। मैले भनेको कुरा बुझ्नु हुँदैछ? यस्तै घटना त्यहाँनिर बाइबलमा पनि भएको छ नि। एलिसाले सबै कुरा के गरिदिन्थे, भनिदिन्थे होइन, कहाँबाट अब उता अरामीको फौजले यताबाट आक्रमण गर्न खोज्छ, ए त्यहाँनिर के गरेछ अघि यसरी इजरायलीहरूले त्यहाँनिर त उनीहरूले आक्रमण गर्ने जग्गामै त्यहाँनिर मोर्चाबन्दी बाँधेर बसिसकेको हुन्थ्यो।
भरे भन्दा त एलिसालाई परमेश्वरले त्यो कुरा बताउनु हुँदो रहेछ, एलिसाले इजरायलको राजालाई गएर त्यो कुरा बताइदिन्थे। अब शैतानको धूर्तपना हामीले चाल पाइसकेपछि त्यसले कसरी एट्याक गर्छ भनेर हामीले कमसेकम जानकारी लिइसकेपछि हामी सजग हुन्छौँ नि त। अब शैतानले कसरी आक्रमण गर्छ, कहाँ आक्रमण गर्छ, शैतान के हो भन्ने कुरा नजानेपछि त त्यसले त लडी पछार पार्छ नि तपाईँलाई मलाई। अघि यतै पनि हिर्काएर आयो, त्यतै पनि हिर्काएर आयो हुन्छ। हामी जान्नुपर्छ यो सम्बन्धमा। जान्नु मात्र होइन, ज्ञान बटुल्नु मात्र होइन। यो क्रिस्चियन जीवन ज्ञान बटुल्नको लागि मात्र होइन, यो चाहिँ अभ्यास गरेर हेर्नको लागि हो क्या है। ज्ञान मात्र बटुल्नु, मैले शैतानको विषयमा यत्रो लामो लिस्टै बनाएँ भने के फाइदा मलाई, म सजग भइनँ भने, होइन र? हो नि। शैतानको यत्रो, यसले के के गर्छ, कहाँबाट आक्रमण गर्छ, कसलाई आक्रमण गर्छ, यसले कसरी लडाउँछ, मलाई सबै ज्ञान छ अरे, तर ज्ञान भएर मात्र मैले त्यसलाई व्यवहारमा उतारिनँ भने केही पनि फरक त्यसले पार्दैन प्रिय। यस कारण अभ्यास गरेर हेरिने कुरा हो है, अभ्यास गरेर हामीले यसलाई हेर्नुपर्छ प्रिय। हामीलाई प्रति पलमा स्पिरिचुअल प्राइडको कुरा गर्दा आत्मिक घमण्ड ल्याइदिन्छ, म जान्दछु, म यो गर्न जान्दछु है, यो एक प्रकारको प्राइडनेस हो क्या। घट्न नमान्नु, शैतान घट्नु नमानेरै परमेश्वरले त्यसलाई तल लु जा त भनेर झारिदिएको हो नि त तल। त्यस कारणले गर्दा हामी पनि घट्नु नजान्ने, नचाहने, एक इन्च पनि तल झर्नु नमान्ने, कि आफ्नै कुराबाट मात्रै माथि, आफ्नै विचार मात्रै माथि, मैले भनेको सबै कुरा हुनुपर्छ भन्ने प्रकारको कुनै पनि क्षेत्रमा, हाम्रो पारिवारिक जीवनमा, व्यक्तिगत जीवनमा, माण्डलिक जीवनमा, कार्य क्षेत्रमा छन् भनेदेखि त्यो चाहिँ शैतानको तपाईँ र म प्रतिको अनदेखी प्रकारको आक्रमण हो। त्यसो गर्दाखेरि अब यसरी एकछिनको लागि आफू जितेको जस्तो देखिन्छ होला, ओ को जितिराखेको, शैतान जितिराखेको हुन्छ क्या, म हारिराखेको हुन्छु है। यसले गर्दाखेरि यसका थुप्रै उपायहरू छन्। स्पिरिचुअल लेजिनेस भन्छ, आत्मिक अल्छेपना, प्रार्थना गर्न अल्छे बन्नु, बाइबल पढ्न अल्छे बन्नु, सङ्गति गर्न अल्छे बन्नु, होइन, यसरी भिजिटहरू गर्नु, विभिन्न प्रकारको कुराहरूमा जति पनि आत्मिक कार्यहरू गर्नका लागि लेजिनेस आउँछ अरे, होइन, त्यो पनि शैतानको एउटा के हो त भन्दा यो चाहिँ आक्रमण हो। अर्को एक प्रकारको यसरी त्यहाँनिर हवालाई लोभ जगाइदिएको थियो त्यहाँनिर, कि लोभ उसको मनमा, उसले प्रलोभनमा पार्यो, उसको मनमा के जाग्यो, लोभ जाग्यो, लोभ हालिदिन्छ क्या है। यसरी विभिन्न प्रकारका लोभहरू हुन्छन्, होइन, भौतिक सम्पत्तिहरूको लोभ हुन्छ, लाउने कुराको लोभ, खाने कुराको लोभ, होइन, कामको लोभ, सम्पत्तिको लोभ, अगाडि बस्ने लोभ, कुनै वचन दिने लोभ, विभिन्न प्रकारको लोभहरू मान्छेको मनमा हुन सक्छन्। ठुलो बन्ने लोभ, है, लोभ त आउँछ कि, तर अघि शैतानले तपाईँलाई मलाई उसको पोल्ठामा पारिसकेको हुन्छ। यस प्रकारले धेरै धेरै शैतानका हतियारहरू छन् है प्रिय। अनि त्यो हतियार प्रयोग गरेर तपाईँलाई मलाई परमेश्वरदेखि एउटै मात्र उद्देश्य भनेको प्रभुदेखि टाढो तपाईँलाई मलाई पुर्याउनु, तपाईँलाई मलाई कमजोर बनाउनु र शैतान परमेश्वरको कामलाई बिथोल्नु त्यसको लक्ष्य हो। शैतानको लक्ष्य भनेको ऊ हाम्रो विरोधी हो, परमेश्वरको विरोधी हो र हाम्रो तपाईँ र मेरो पनि विरोधी हो। अनि उसको लक्ष्य भनेको परमेश्वरको कामलाई बिथोल्नु, तपाईँ र मलाई प्रयोग गरेर परमेश्वरको कामलाई बिथोल्न चाहन्छ त्यसले। त्यस कारणले गर्दा हामी शैतानको एजेन्ट बन्नुहुन्न र परमेश्वरको लाग्ने हतियार बनेर परमेश्वरको काममा आउने एउटा उपयोगी पात्र बनिनु पर्छ। प्रभुले कुराहरू बुझ्नको लागि हामीलाई सहायता गरेका हुन्। एउटा पदलाई अन्तमा पढेर हामी यसरी बन्द गर्नेछौँ है। प्रभुको वचनबाट हामी एउटा पदलाई पढिकन हामी बन्द गर्छौँ। यहाँनिर आउनुहोस् त, शैतानलाई ठाउँ नदेऊ भनिकन प्रभुले भन्नुहुन्छ। एफिसीको पत्र 4:7 चाहिँ रहेछ, 7।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ।
हजुर, अनि शैतानको सामना गर, त्यो तिमीहरू भाग। जसरी प्रभु येशू ख्रीष्टले सामना गर्नुभयो शैतानले टेम्पटेसनमा पार्न खोज्दा, अनि यसरी नै हामीले सामना गऱ्यो भने त्यो भाग्छ, त्यसलाई ठाउँ दिनु हुँदैन, त्यो अनि हामीले त्यसको सामना गर्नुपर्छ, त्यसका युक्तिहरूसँग अन्जान रहनु हुँदैन। प्रभुले हामीलाई कुराहरू बुझ्नको लागि सहायता गर्नु।
हे जवान मानिसहरू हो, आओ हामी आफैलाई तयार बनाऊ। हे जवान मानिसहरू हो, आओ हामी आफैलाई तयार बनाऊ। किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजयी बन्नु छ। किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजय बन्नु छ। हे जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। यो हाम्रो आत्मिक जीवन यात्रामा परीक्षा र विसङ्गतिले पूर्ण छ। यो हाम्रो आत्मिक जीवन यात्रामा परीक्षा र विसङ्गतिले पूर्ण छ। दुष्टसित युद्ध हामीले लड्नु छ। दुष्टसित युद्ध हामीले लड्नु छ। अन्त्यमा हामी विजय बन्नु छ। अन्त्यमा हामी विजय बन्नु छ। हे जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। यसैले खराब दिनको सामना गर्नलाई, दुष्टताको विरुद्धमा खडा रहनलाई, यसैले खराब दिनको सामना गर्नलाई, दुष्टताको विरुद्धमा खडा रहनलाई, परमेश्वरका सारा हतियारहरू उठाओ। परमेश्वरका सारा हतियारहरू उठाओ। प्रार्थनाद्वारा अन्तर्विन्ती गर्दै जागा रहो। प्रार्थनाद्वारा अन्तर्विन्ती गर्दै जागा रहो। जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। हे जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ। किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजयी बन्नु छ। किनकि एउटा लडाइँ लड्नु छ, युद्धमा हामी विजय बन्नु छ। हे जवान मानिसहरू हो, आऊ हामी आफैलाई तयार बनाऊ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।